नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 11औं शृङ्खलामा आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक नमन। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामीसँग गीत सङ्गीतका पारखीहरू हुनुहुन्छ र हामीसँग विशेष गरी यो 11औं शृङ्खला विशेष गरी गीत सङ्गीतको विशेष शृङ्खला रहेको छ। हामीले आज हामीसँग नेपालबाट हामीसँग हुनुहुन्छ गीत सङ्गीतका अथक साधक, गीत गजल कसरी लेख्नेदेखि लिएर गीत सङ्गीतमा 5 दशकदेखि साधनारत प्राध्यापक डाक्टर कृष्णहरि बरालज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
त्यस्तै गरी हामीसँग लोकप्रिय गायक सङ्गीतकार नरेन्द्र प्यासी हुनुहुन्छ अमेरिकाबाट, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते सबैजनालाई। म
दिप मिलनजी पनि आउनु भएको छ, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्ते सबैजनालाई, नमस्ते पनि।
हाम्रो नरेन्द्र सरको क्यामेरा म्युट भएको छ, अनम्युट गरिदिन, मैले यहाँलाई स्वागत गरेको छु। दर्शकहरूले पनि यहाँलाई हेर्नु पर्यो नि।
हस्, नमस्कार, सबैलाई नमस्कार।
एकदम गीत सङ्गीतका अथक साधक, लोकप्रिय गायक तथा सङ्गीतकार नरेन्द्र प्यासीज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, यहाँहरू सब जति पनि यो कार्यक्रम हेरिनु सबैलाई मेरो नमस्कार।
त्यस्तै गरी बेलायतबाट हुनुहुन्छ गीत सङ्गीतमा निरन्तर देश छोडेर परदेशमा जाँदा पनि नेपाली गीत सङ्गीतमा निरन्तर लागिरहनुभएका चर्चित गायिका शर्मिला वर्देवा, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, नमस्ते भगवतीजी, thank you so much. अनि सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि हार्दिक न्यानो अभिवादन।
त्यस्तै गरी कतारमा रहेर नेपाली साहित्यको सेवा गरिरहनुभएका कवि, गजलकार, मुक्तकार, लेखक दिप मिलनजीलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, सबैमा म यतिखेर हामीलाई हेरेर जो जो बसिरहनु भएको छ सबैलाई एकमुष्ट नमन।
त्यस्तै गरी हामीसँग अब बेलुकाजी थापाजी आउँदै हुनुहुन्छ जापानबाट। फेरि उहाँ आएपछि उहाँलाई हामी स्वागत गर्नेछौँ। कार्यक्रमको समय भएको हुनाले हामी कार्यक्रम सुरु गरिहालेका छौँ। यहाँहरू हेरी हाम्रो प्रतीक्षामा बसिरहनुभएका हाम्रा दर्शक सम्पूर्णलाई पर्खाइराख्नलाई हामीलाई त्यति राम्रो नलागेर हामी कार्यक्रमको सुरुवात गरिहालेका छौँ। आज यो 11औं हाम्रो प्रवासी प्रवाहको 11औं शृङ्खला गीत सङ्गीत र साहित्यको विशेष रहेको छ। त्यसैले हामीसँग गीत सङ्गीतका साधकहरू हामीसँग हुनुहुन्छ र मसँग सहजकर्ता साथी नृपेश उप्रेती हुनुहुन्छ।
नमस्कार।
हामी दुईजना आज सहजकर्ता छौँ। नृपेशजी, आज हाम्रो विशेष के हुन्छ?
आज हाम्रो विशेष हाम्रो साथमा हुनुहुन्छ नेपाली गीत सङ्गीतका सबैभन्दा जवान गीतकार। उहाँको गीत सुन्ने 70 वर्षको मान्छेलाई पनि अवस्थामा अवस्था फिल हुन्छ। सङ्गीत शर्मिला वर्देवा हुनुहुन्छ, जसको आवाजमा जुन मिठास छ त्यो मिठासले हाम्रा आजका दर्शक श्रोताहरूलाई मन्त्रमुग्ध पार्नेछ। नरेन्द्र प्यासी दाईको त अब मैले के कुरा गरौँ, त्यो बेलाको केबुल भए प्रिया होस् या अहिलेको यो म त तिम्रो मान्छे बन्न सकिनँ, त्यस्ता गीतका गायक सर्जक यहाँ हाम्रो साथमा हुनुहुन्छ। र छन्द कविता साथसाथै बहरमा गजल लेख्ने दिप मिलन हाम्रो साथमा हुनुहुन्छ। आजको कार्यक्रम विशेष बन्नेछ किनकि भाषा साहित्य संस्कृति सम्पदाको यो समितिको गीत सङ्गीतको साथसाथै साहित्यलाई अगाडि बढाउने हाम्रो प्रयास एउटा नयाँ पहल हो। मलाई आशा छ सबैको लागि यो अलि फरक खालको हुनेछ, आकर्षक हुनेछ।
पक्कै पनि नृपेशजी, धन्यवाद यहाँलाई।
नृपेश उप्रेतीजी हाम्रो भाषा साहित्य समितिको एउटा समितिमा पनि हुनुहुन्छ र हामीले हाम्रो यो अनलाइन प्रवासी प्रवाह कार्यक्रमको जुन संयोजन मैले गरिरहेको छु त्यो कमिटीमा पनि उहाँ हुनुहुन्छ र हामीले हाम्रा घरदेश र परदेशका स्रष्टाहरूलाई जोड्ने काम यो प्रवासी प्रवाह कार्यक्रममा गरिरहेका छौँ। आज हामीसँग एकदमै लामो समयदेखि
मैले अलिकति एउटा कुरो राख्न चाहेँ। हाम्रो साथीहरूले उताबाट लिङ्क मागिरहनु भएको छ, भगवतीजीसँग लिङ्क पाइएन भन्ने कुरो छ, यसमा अलिकति हजुरले वर्कआउट गर्नु पर्यो।
हजुर, हस् हस्, ठिकै छ, म पठाइहाल्छु लिङ्क। अब म हाम्रो कृष्णहरि बराल सरलाई ढिला नगरिकन हामी चाहिँ गीत सङ्गीतको आज विशेष गरी अब अरू केही भन्नुपर्दा के भुल भयो प्रिया, जुन गीत यहाँको अत्यन्तै चर्चित छ त्यो गीत लेख्ने सर्जक र गाउने दुवैजनाको आज चाहिँ मेल भएको छ यो कार्यक्रममा। हामीलाई अत्यन्त खुसी लागिरहेको छ।
हजुर,
त्यो गीतको सुरुमै म त्यो गीततिर गएँ किनभने त्यो गीत सबैको मन मनमा बसेको छ, सबैले एकदमै मन पराउनुहुन्छ। त्यो गीत कसरी जम्यो र यहाँहरू दुईजनाको मिलन अथवा यो सहकार्यमा कसरी त्यो गीतको रचना भयो, थोरै सुनाइदिनुहोस् न।
खासमा त्यो गीत मैले कति 44-45 सालतिर लेखेको हुँ। त्यतिखेर म त्रिभुवन विश्वविद्यालयमा त्यो मास्टर जाँच चाहिँ सकिएको थियो, थेसिस लेख्दै थिएँ। मेरो त्यो सृजनात्मक लेखन थियो, त्यो सृजनात्मक लेखन गर्नुपर्ने गीतहरू चाहिने हुनाले गीतहरू लेख्दै थिएँ। कुनै स्याड गीत राखौँ, कुनै रोमान्टिक गीत राखौँ, कुनै चाहिँ सामाजिक सन्दर्भका गीतहरू राखौँ, अब मिटर पनि त्यो फरक फरक होस् होइन, त्यो अनेक दृष्टिकोणले भिन्न होस् भएर मैले त्यो लेखेँ। त्यही टाइममा त्योभन्दा अलि अगाडि राम थापाजीको सङ्गीतमा म्युजिक नेपालले मेरा केही गीतहरू चाहिँ निकालेको थियो। एकपटक म्युजिक नेपाल पुग्दाखेरि सन्तोष सरसँग भेट भयो, अनि एल्बम गरौँ न, 10वटा गीत तपाईँ ठिक पार्नुहोस्, गायक सङ्गीतकार तपाईँले मिलाउनु पर्यो, अरू सबै रेकर्डिङको व्यवस्था चाहिँ मैले मिलाउँछु भनेर भन्नुभयो उहाँले। अनि मदनदीप बिम पनि त्यही काम गर्नुहुन्थ्यो त्यतिखेर। अब त्यो भइसकेपछि उहाँले के भन्नुभयो भने, तर गायक चाहिँ अलि नाम चलेको ल्याउनु पर्छ है तपाईँले, फेरि म यताउता भन्नुभयो है। अनि मैले अब के भन्ने है, मैले अब कसलाई भन्ने रिक्वेस्ट गर्ने। अनि मैले मदन दाईलाई भेटेर अब कसलाई कसलाई गाउन लाउने, राम थापाजीलाई भने रबिन शर्मा, प्रेमध्वज प्रधान, शिलाबहादुरजीको सङ्गीतमा, अनि दीप श्रेष्ठ, त्यसपछि मिरा राणा आदि जम्मा गरियो। अनि अब यो के भुल भयो प्रिया चाहिँ कसलाई गाउन लाउने एउटा समस्यै थियो है। अनि मदन दाईसँग कुरा हुँदाखेरि मदन दाईले के भन्नुभयो भने, तपाईँको यो गीतको सही न्याय चाहिँ नरेन्द्र प्यासीले गर्छ, अरू कसैले गर्न सक्दैन। एउटा सङ्गीतकारले त्यति कन्फिडेन्सका साथ भनेको मलाई साँच्चै अहिले पनि खुसी लाग्छ र साँच्चै न्याय गरे पनि हो कि। अनि नयाँ त नयाँ हो हेर्नुहोस्, तर न्याय त्यसले गर्छ, अरूबाट हुँदैन यो उसलाई भन्नुभयो। अनि मैले के भने भने नयाँ भन्नुभयो, मलाई सन्तोषजीसँग उहाँले यसो भन्नुभएको छ, तपाईँ यहीँ काम गर्नुहुन्छ, यो चाहिँ तपाईँ फर्स्याइदिनुहोस् उसो भए भित्र है त, यसमा केही मलाई उहाँलाई राख्दा केही समस्यै छैन, तर एकजना चाहिँ एकदम प्रतिभाशाली भएको हुनाले राख्नु पर्यो भनेपछि हस् म जिम्मा भयो त्यो भन्नुभयो र अनि हामीले चाहिँ त्यो के भुल भयो प्रिया गीत रेकर्ड गऱ्यौँ मदनदीप बिमको सङ्गीतमा। अहिले उहाँ हुनुहुन्न है, एकदमै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। नरेनजी पनि यहीँ हुनुहुन्छ है अहिले, दुःखद घटना घट्यो यसपालि। अब त्यसरी चाहिँ खासमा मैले त्यो एमएको सिर्जना पत्रको लागि लेखेको थिएँ, त्यसभित्र पनि यो गीत छ। अनि त्यसपछि यसलाई चाहिँ अब यो एउटा स्याडको पोर्सन चाहिँ यही राख्नु पर्यो भनेर डिसिजन गरेर चाहिँ त्यो गरिएको थियो। अब सुरुमा त्यो गीत पहिले मेरो रिसाउँदा झनै राम्री रिसाइदेऊ न बिन्ती भन्ने गीत धेरै बज्यो, यो गीत अलिक कम। तर जो मान्छेले पनि के भन्यो भने तपाईँको सबभन्दा राम्रो गीत चाहिँ त्यो के भइरहेको छ भन्ने, तर जब यसले पिकअप लियो नि त्यो त लिएको लियै लिएको लियै एउटा अमर गीत भएर चाहिँ बसिदियो है। यसलाई यति बनाउनमा खासमा मेरोभन्दा पनि मदनदीप बिम र हाम्रो नरेन्द्र प्यासीजीको सबभन्दा ठुलो हात छ। म त साँच्चै धन्य भएको छु।
नरेन्द्र दाईलाई लाग्थ्यो कि त्यतिखेर एउटा कालजयी गीत बन्दैछ भन्ने एउटा पूर्वाभास केही थियो?
होइन, यो कस्तो थियो भने एउटा गीतको सिलसिलामा अब हाम्रो बराल सरलाई पनि त्यो थाहा थिएन त्यो कुरा चाहिँ। भित्री के भएको थियो भने यसमा यो एउटा गीतको रेकर्डिङको सिलसिलामा म म्युजिक नेपाल गएको थिएँ होइन।
अनि त्यो गीत चाहिँ अलिक हजुर मबिबी स्वर्गीय मबिबी शाहको गीत रेकर्डिङ थियो, भिडियो फिल्मको गीत थियो, त्यो मेरै सङ्गीतमा थियो।
हजुर सर,
त्यो चाहिँ
यो मलाई थाहा थिएन त्यो।
भनौ लौ तिमी नढाँटी कसरी बुझाउँ यो दिल भन्ने गीत रेकर्डिङ सिलसिलामा म जाँदाखेरि अनि मदन दाईले सुन्नुभयो, मदन दाई त्यही कार्यरत हुनुहुन्थ्यो।
हजुर।
यो चाहिँ यो अहिले त अनामनगरमा, पहिला चाहिँ बर्को बोटमा थियो यो, त्यो कृपा गोसारा भन्छ नि त्यहाँनिर थियो।
हजुर।
अनि दाईले भन्नुभएपछि अनि त्यो मैले गाएपछि अब त्यो यमन रागमा थियो, त्यो चाहिँ अलि रागमा आधारित भएको हुनाले अनि उहाँले सुन्नुभयो, दाइले सुनेपछि ल नरेन्द्र भाइ तपाईँलाई भोइसमा ठ्याक्कै भुलिरहेको छ है, एउटा गीत मसँग छ, एकदम राम्रो गीत छ, ल अलिक क्लासिकल टचको पनि छ भन्नुभयो दाइले। अनि त्यहाँबाट ठिकै छ दाइ कस्तो छ म सुनाउला नि त भने अनि गएँ म। अब मै घटीखोला बस्छु, म पनि घटीखोला अब छिमेकी नै भन्नुभयो मदन दाइ। अनि दाइले अनि घरमा लगेर सुनाउनु भयो, त्यो गीत सुनाएपछि हो गाना त एकदम गाह्रो गीत यो। अब अहिले पनि म अब गाह्रो गीतमा पर्छ, मैले यत्रो गीत गाए पनि सबभन्दा गाह्रो गीतमा यो गीत पर्छ। मैले जहाँ पनि कसैले चाहिँ अब श्रोताहरूले एउटा गीत गुनगुनाइदिनु भन्दाखेरि यो गुनगुनाउँदाखेरि अरू गुनगुनाउँदाखेरि सोध्दै नसोचेर गुनगुनाएको छ, यो गुनगुनाउनु पनि धेरै सोचेर गुनगुनाउनु पर्ने गीत छ यो। त्यति चाहिँ एउटा भनौँ एक प्रकारको यसको भनौँ न एक प्रकारको यसको अब सङ्गीतको धुन अब मालकोस रागमा र अब साङ्गीतिक भाषामा भन्दाखेरि यो अब मन्द्र सप्तक, मध्य सप्तक र तार सप्तक, यो तिनै सप्तकमा यो लो र मिडियम र हाई अक्टेभको तिनटै शब्द सम्मिश्रण र यसमा जुन अब गायकी पनि हुन त मैले अब कस्तो गाएँ के गाएँ भगवान् मिलाले सरस्वती माता कृपाले मैले एकदम भनौँ न एउटा अब न्याय दिने कोसिस गरेँ भनौँ। अहिलेसम्म मैले त्यो गीत अहिलेसम्म पनि मैले गाउन जाने छ जस्तो लाग्दैन, किनभने यो रागमा आधारित गीत हो, जति गाए पनि यसलाई त्यति नै मैले गाउन सके जस्तो लाग्दैन। यो गीतको बनावटै त्यस्तो भएको छ र यो गीत यस्तो गीत बन्यो। अब बराल सरले पनि भन्नुभयो त्यतिखेर ल अब कस्तोलाई दिने हो के दिने हो भन्ने उहाँलाई निकै सङ्कट परेको गीत पनि हो यो। किन राम्रो गीत छ, अब गाउनलाई एकदम यो जोडतोडको साथै गाउनु गीत यो एकदम च्यालेन्जिङै गीत हो यो चाहिँ। अब यसमा चाहिँ मैले न्याय गरेँ या के गरेँ होइन, अब श्रोताहरूले त्यसलाई चाहिँ अब न्याय गरेर सुनिदिनु भयो भनौँ न। म चाहिँ त्यस्तो भन्छु, यो गीत चाहिँ यसरी रेकर्डिङ भएको गीत हो।
धन्यवाद यहाँलाई। म अब हाम्रो कृष्णहरि बराल सरतर्फै लाग्छु फेरि। अब सरको एउटा सिर्जना पहिला सुनेर अरू कुरा गरौँ कि जस्तो लाग्यो। साह्रै राम्रा राम्रा सिर्जनाहरू छन् सरको। 700 भन्दा बढी गीत यहाँको चाहिँ रेकर्ड भइसकेको छ, यहाँको शब्दमा सङ्गीत भरिसकेको छ, सबै गायन भइसकेको छ। त्योभन्दा अझै कति अहिले भर्खरै आज मात्र यहाँले नयाँ गीत पनि पोस्ट गरिरहनु भएको छ। हामीलाई एउटा गजल गीत जे भयो भने सुनाइदिनुहोस् न सर, बराल सर।
हजुर, म एउटा गजल सुनाउँछु। त्यो हाम्रो नेपालीहरूको व्यवस्थाको सन्दर्भमा चाहिँ मैले लेखेको हुँ। अब सुन्नु है त, कस्तो राम्रो सुनिया छ आवाज भगवतीजी?
हजुर सर, एकदम राम्रो सर। हजुर,
हाम्रा यी आँखा केवल, हाम्रा यी आँखा केवल हो हेर रुनलाई हो, हाम्रा यी आँखा केवल हो हेर रुनलाई हो, जीवनको लक्ष्य चिताको आगो छुनलाई हो, हाम्रा यी आँखा केवल हो हेर रुनलाई हो। हेर्नुस् ती बोट बिरुवा, हेर्नुस् ती बोट बिरुवा आकाशतिरै बढ्छन्, आकाशतिरै बढ्छन्। हेर्नुस् ती बोट बिरुवा आकाशतिरै बढ्छन्, जन्मेको हामी चाहिँ परदेशी हुनलाई हो। हाम्रा यी आँखा केवल हो हेर रुनलाई हो, जीवनको लक्ष्य चिताको आगो छुनलाई हो। हाम्रो यो लक्ष्य पुरै घाम जुन छुने होइन, हाम्रो यो लक्ष्य पुरै घाम जुन छुने होइन, दाल भातको लागि थोरै थोरै त नुनलाई हो। हाम्रा यी आँखा केवल हो हेर रुनलाई हो, जीवनको लक्ष्य चिताको आगो छुनलाई हो। सम्पन्न मानिने यी चेलीको लक्ष्य पनि, सम्पन्न मानिने यी चेलीको लक्ष्य पनि चाँदी हिरा र मोती पन्ना र सुनलाई हो।
वाह,
हाम्रा यी आँखा केवल हो हेर रुनलाई हो, जीवनको लक्ष्य चिताको आगो छुनलाई हो। धन्यवाद।
साह्रै राम्रो र मर्मस्पर्शी पनि र सान्दर्भिक पनि छ कतिपय कुराहरू। महिलाहरू चाहिँ सुन चाँदी र हिरा मोती मात्रै भनेर महिलाहरूलाई चाहिँ त्यति साह्रो भनिदिनु पनि भएछ होइन, त्यति धेरै त अलि होइन होला सर।
भगवतीजी,
ठिक छ, हार्दिक धन्यवाद यहाँलाई, एकदमै सान्दर्भिक गजल सुनाइदिनु भयो। गजलमा नै यहाँले विद्यावारिधि गर्नुभएको छ। गीत कसरी लेख्नेदेखि लिएर समालोचनादेखि लिएर हरेक क्षेत्रमा यहाँको कलम चल्छ। बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ।
हामीले यो प्रवासी प्रवाह कार्यक्रम घर देशदेखि परदेशलाई जोड्ने काम गरिरहेका छौँ। अब म शर्मिला वर्देवा म्यामतर्फ लाग्छु।
हजुर
नृपेशजी अगाडि बढ्नुहोस्, हजुरले अगाडि बढ्नु।
नमस्ते फेरि पनि।
शर्मिला दी, अहिले बेलायतको साङ्गीतिक माहौल कस्तो छ? जस्तो कि नयाँ पुस्ता,
नृपेश सर अलि आवाज कम आइरहेको छ, अलि अगाडि गरिदिनुपर्छ कि?
एकदम कम आइरहेछ आवाज।
मेरो आवाज चाहिँ अहिले आएको छ?
हजुर हजुर हजुर
हजुर, अलिक बेला बेलामा हराउन खोज्छ कि?
ए ल, अहिले ठिक छ होइन?
ठिक छ।
अब ठिक, अब ठिक।
तपाईँको बेला बेलामा चाहिँ त्यो आवाज टुटिरहेछ।
हजुर।
ए ल ठिक छ।
हजुर
जस्तो कि अहिले बेलायतमा यहाँको निकै
अहिले सुनिएन, फेरि हजुरको सुनिएन,
म तपाईँ कन्टिन्यू गर्नुहोस्, म फोनबाट आउँछु।
के भयो?
के भयो हजुरको आवाज सुनिएन? ठिक छ, म सोध्छु हाम्रो दिजूलाई। हाम्रो म्याम हुनुहुन्छ, एकदमै चर्चित गायिका, हामीले सधैँ आदर र एकदम श्रद्धा गरिरहने व्यक्ति।
हजुर सुन्नुभयो।
जे होस् अब घर देशदेखि परदेशमा जानु भएको छ, त्यहाँ पनि गीत सङ्गीत को माहौलमै हुनुहुन्छ, तर पनि अहिलेको अवस्थामा गीत सङ्गीत घर देशमा बसेर गाउँदा र त्यहाँ बसेर अहिले गाउँदाको अप्ठ्यारो सजिलो कस्तो छ?
Thank you so much. Thank you so much भगवतीजी। सर्वप्रथम त म यो प्रवासी प्रवाह कार्यक्रममा मलाई निम्तो दिनुभयो र स्थान दिनुभएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अब अहिलेको यो कोभिड-19को सिचुएसनमा चाहिँ भन्नुपर्दा इङ्ल्यान्ड परदेशमा मात्र होइन, सायद घर देशमा पनि अहिले साङ्गीतिक माहौलले त्यति स्थान पाएको छैन होला जहाँसम्म लाग्छ, किनभने यहाँ लाइफ र डेथको कुराकानी भइरहेको बेलामा होइन, अब म्युजिक सुन्ने, इन्टरटेनमेन्ट, लिटरेचर भन्ने कुराहरू अलिक सेकेन्डरी कुरा आउँछ।
हजुर हजुर पक्कै पनि। हजुर जस मैले भनेको अब 4 महिनामादेखि त त्यो हामी अवस्थामा छौँ, त्योभन्दा अगाडि पछाडिको अवस्था अथवा तपाईँ बस।
हजुर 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 हजुर
हजुर
त्योभन्दा अगाडि पनि हजुर अभियसली अब घर देशमा बसेर गरेको सेवा पक्कै पनि परदेशमाबाट गरेको सेवा जस्तो त हुँदैन।
हजुर
धेरै कुरा मिसिङ छ यहाँ। अब कन्टिन्युटीको कुरा आउँछ होइन, अब आफूले चाहिँ अब यसलाई निरन्तरता दिने कुराहरू आउँछ। डेफिनेटली विदेशमा बसेर अलिकति गाह्रै छ।
हामीलाई के सुनाउनुहुन्छ आज?
र आज अब एक दुईवटा गीतहरू मैले रेडी गरेको छु। अब I don't know यो साउन्ड सिस्टमले कसरी हामीलाई सहयोग गर्छ, तर म
हजुर एउटा सुनिहालौँ न त। हजुर अगाडि बढ्नुहोस्। हजुर
होइन, मलाई अलिकति टेक्निकली यहाँ उसको लागि गर्नुपर्ने हुन्छ, त्यो भएको कारणले गर्दाखेरि म हजुर हुन्छ तपाईँको इन्ट्रोडक्सन राउन्ड सकेपछि अनि म गरौँ।
हुन्छ, त्यसो भए म हाम्रो हुन्छ म अगाडि बढ्छु। हजुर हस् हस् हस्।
हस् हस्, thank you.
नृपेशजी, नृपेशजी सुन्नु भएको छ मलाई? सुन्नु भएन सायद। म हाम्रो मिलनजीतर्फ लाग्छु। दिप मिलनजी, दिपजी, यहाँले चाहिँ प्रवासमा बसेर साहित्य लेख्नु मात्रै भएको छैन, विभिन्न सङ्घ संस्था, साहित्यिक सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ, आफ्नो काम पनि त्यत्तिकै गरिरहनु भएको छ। भर्खर मात्रै म ड्युटीमै छु भन्दै हुनुहुन्थ्यो। प्रवासमा बसेर नेपाली साहित्यको अनवरत रूपमा सेवा गरिरहनु भएको छ। कस्तो छ अहिलेको माहौल त्यहाँ, साहित्यिक माहौल कस्तो छ कतारमा?
कतारको अहिले साहित्यिक माहौल भनिरहनु पर्दा विश्व नै कोरोना कहरले आक्रान्त भएको छ। यो अवस्थामा कतारको जनजीवन पनि केही हदमा प्रभावित छ। साहित्यिक माहौलतर्फै जानुपर्दा चाहिँ अहिले हामीले पछिल्लो समयमा गरिने जुन मासिक श्रृङ्खलाहरू थिए ती चाहिँ हामीले भेटघाटको अब सामाजिक दूरी कायम गर्नुपर्ने लगायतका कारणहरू चाहिँ ती बन्द गरिएका छन्। यद्यपि हामीले ती चाहिँ सामाजिक सञ्जाल मार्फत नै गरिरहेका छौँ। मेरो व्यक्तिगत रूपमा चाहिँ मेरा लागि चाहिँ कतार एउटा खुला पाठशाला हो, अभ्यासशाला।
हजुर
कतार मेरो अभ्यासशाला हो र सामाजिक सञ्जाल मेरो पाठशाला हो। मैले यही सामाजिक सञ्जालबाट र कतारबाट सिक्दै गरिरहेको छु। खासै त्यति धेरै समय आदरणीय गुरु कृष्णहरि बराल दाईहरू, नरेन्द्र प्यासी र दिदी शर्मिला वर्देवाको अगाडि मैले जति बोल्न सक्छु जस्तो मलाई लाग्छ त्यति मैले बोल्न हुन्छ कि हुँदैन भन्ने पनि मलाई लाग्छ। म आफैमा एकदमै डर छु। वास्तवमा भन्ने पनि यो कार्यक्रम आज मेरो लागि चाहिँ निकै नै गह्रुङ्गो भइराखेको छ। एकदम
त्यस्तो हो नि त। हजुरहरू भनेको जल्दो बल्दो युवा हो, हाम्रो आदरणीय अग्रजहरूबाट सिकेर उहाँहरूको अगाडि नउभियो भने त हाम्रो पुस्तालाई हस्तान्तरण पनि त हुँदै जानु पर्यो नि, होइन?
तपाईँहरू जस्तो युवाहरू अगाडि आउनु पर्यो।
हजुर हो, गुरुहरूको अगाडि चाहिँ पहिलोपटक यसरी उभिएको हुँदाखेरि निकै गाह्रो, अलिक असहज फिल चाहिँ मैले गरिराखेको छु। यद्यपि लेखन चाहिँ चलिराखेकै छ, मैले कतारको जति लेख्ने कोसिस गरिरहेको छु, कतारमै आएर लेख्ने अभ्यास गरिराखेको छु। सामाजिक सञ्जालबाट सिक्ने र कतारमा बसेर अभ्यास गर्ने क्रम चलिराखेको छ। कतारको साहित्य चाहिँ यतिखेर अहिले राम्रैसँग चलिराखेको छ भनौँ, अनलाइन मार्फत भए पनि चलिरहेको छ।
धन्यवाद।
हाम्रो नियमित डबलीहरू चलिराखेका छन्। 102औँ डबली हामीले अनेसास र नवोदितको गरेर दुई संस्थाहरूको कार्यक्रम चलाइरहेका छौँ, गरिरहेका छौँ।
ल धन्यवाद यहाँलाई। कतारको बारेमा, साहित्यिक त्यहाँको माहौलको बारेमा हामीलाई जानकारी गराइदिनु भयो। फेरि आउँछु म यहाँतर्फ। निर्पेशजी,
हजुर, मलाई अहिले सुन्नुहुन्छ नि राम्रोसँग होइन?
अहिले सुनिएको छ, ठिक छ।
अहिले सुने।
ल ल ल, ठिक छ। अब हामी
अब म हाम्रो नरेन्द्र प्यासी सरतर्फ लाग्छु। हाम्रो चिर परिचित र लोकप्रिय गायक, हामी सबैको एकदमै लोकप्रिय, तर पनि अहिले घर देशदेखि परदेशमा धेरै बस्नुहुन्छ भन्ने सुनिन्छ, तर पनि अहिले चाहिँ घर देशतिरै भएको आभास मैले पाएको छु। यहाँले भनौँ न नेपालमा बस्दाखेरि जति गीत सङ्गीतमा यहाँले समय दिन पाउनुहुन्थ्यो, विदेश गएर त्यति समय दिन पाउनु भएको छ कि छैन नरेन्द्र प्यासी सर?
होइन, अहिले मैले खासै अब यो घरदेश परदेश भन्दा पनि यो मलाई चाहिँ एउटा चाहिँ यो के एउटा लाग्छ भने खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने मेरो एउटा सिद्धान्त छ है।
हजुर हजुर।
अब यो घरदेश परदेश त आफ्नो ठाउँमा छँदैछ होइन। मैले अब उता बस्दाखेरि पनि अब कम्पोज अब गाउन नपाए पनि कम्पोज पनि म पठाउने गरिरहेको हुन्छु। र अब अहिले आएर चाहिँ मैले लकडाउनको धेरै फाइदा उठाएँ भनौँ न। अब यसमा अब त्यो डढाएर उ गरेर गर्ने कुरा पनि भएन, तर अब भित्र बसेर बाहिर नभए पनि कम्पोज त भित्रै गरिन्थ्यो। मैले थुप्रै कम्पोज गरेँ। पहिला चाहिँ अब भनौँ न लकडाउनमा चाहिँ मैले कति साथीलाई भने म कुल डाउन भएर काम गरिरहेको छु भन्ने कि। अनि त्यसले गर्दाखेरि अब म कहीँ सिक्न जाने अब टाइम चाहिँ भएन, कसैले सिकाउनु पनि टाइम भएन। जति पनि अब पहिला अब सङ्गीतकारहरूको मैले गाइरहेको थिएँ भने योपालि चाहिँ मैले आफैले नै पकाएर चाहिँ खान थालेँ भनौँ न एक प्रकारले। आफैले सङ्गीत गरेको गीतहरू धेरै नै मैले अब गाएँ भनौँ। एक दुई अब यो लकडाउनको कारणले गर्दा एक आपसमा अब भेटघाट हुन नपाउने क्रममा चाहिँ मैले एउटा चाहिँ फाइदा पनि उठाएँ मैले आफ्नै सङ्गीतमा, किनभने पहिला पनि मैले थुप्रै गरेको हो। बिचमा चाहिँ अब अरूले सङ्गीत गरेको गीतहरू मैले गाइरहेको थिएँ भने योपालि आएको बेलामा चाहिँ आफ्नै सङ्गीतमा धेरै गीतहरू गाएँ मैले।
अनि अब यहाँ त भनौँ न गायनमै एकदमै व्यस्त हुनुहुन्छ, आएपछि भेट्दै भेटिँदैन, उहाँलाई भेट्न एकदमै गाह्रो छ र यहाँको गायनको एउटा यति धेरै महत्त्व छ, धेरै नै महत्त्व छ। आज हामी यो अनलाइन कार्यक्रममा यहाँको एकदमै कुराकानी भन्दा पनि यहाँको गीत सुन्नको लागि हामी आतुर छौँ। हामीलाई के सुनाउनुहुन्छ आज?
कुराकानी कम र सृजना बढी सुन्छौँ,
हजुर, के सुनाउनुहुन्छ हामीलाई आज?
अब आज अब यस्तो एउटा चाहिँ समय पनि मिलाएको छ भनौँ न एक प्रकारले। मलाई मेरो जति पनि अब परिचय बनायो मेरो आफ्नो, अनि अघि नै अब हाम्रो बराल सरले, कृष्णहरि बराल सरले भनिहाल्नुभयो हाम्रो यसरी संयोग भयो, यस्तो हिसाबले भयो भनेर जुन एउटा गीत गाइयो त्यो पछि मैले गाउनु पनि पाएको छैन।
हजुर,
उहाँले पनि मलाई अब के एउटा भनौँ न एक प्रकारले के मिलेन मिलेन, तर त्यो मिल्यो त्यो हजुर।
भेट हुन हजुर
अब त्यो एउटा उखान जस्तो नि होइन। अब यसमा चाहिँ अब एकै झड्कामा भनौँ न हाम्रो तिनैजनाको जस्तै अब अघि नै निकै भावुक हुनुभयो। अब 2 वर्ष अगाडि झनै 1.5 वर्ष जस्तो भयो मदनदीप भीम दाई बित्नुभयो। मलाई पनि भावुक बनाएको एकछिन त्यो गीतले। हाम्रो यस्तो खालको थियो कि पोहोर साल त्यही उहाँ बित्नुभन्दा अगाडि एउटा क्यालिफोर्निया प्रोग्राम हुँदाखेरि उहाँको मात्र सङ्गीतबद्ध गीतहरू प्रस्तुत गर्ने क्रममा अब यहाँबाट लाख पसेर पनि जानुभएको थियो।
हजुर
र त्यो उसमा चाहिँ अब निर्मल फुयालजी एकदम सक्रिय त्यहाँको सङ्गीतकर्मी हुनुहुन्छ, एकदम राम्रो। मतलब उहाँको पिताजी पनि स्वर्गीय विष्णु फुयाल, उहाँ पनि अब साङ्गीतिक माहौलकै हो।
हजुर
अब जस्तो नाटकीय उसमा फिल्म क्षेत्रमा पनि निकै अब प्रसिद्ध। उहाँको छोरा चाहिँ निर्मल फुयाल, उहाँले त्यो आयोजना गर्नुभएको थियो। अनि त्यो कार्यक्रममा अब भेट भयो भनौँ न एक प्रकारले होइन, त्यो गीत गाएँ पनि मैले। अनि जस्तै अब मदनदीप भीम दाईकै सङ्गीतको गीतहरू त्यहाँ प्रस्तुत भएको उसमा। अनि आज चाहिँ कस्तो पनि ठ्याक्कै त्यो संयोग पनि मिल्यो र जुन एउटा गीत गाएँ मैले त्यो गीत अब कालजयी बन्यो, श्रोताहरूले मन परायो। कालजयी भने मैले गाएको भन्दा पनि श्रोताहरूले एकदम माया गरेर सुनिदिनु भयो, अहिलेसम्म पनि माया गरिरहेको छु मैले।
हजुर, अहिलेसम्म पनि हजुर।
त्यो गीतले मैले परिचय बनाएँ होइन। अनि अस्ति मेरो पोहोर साल मेरो
भनेपछि के भुल भयो भन्ने सुन्ने पाउँछौँ आज हामीले। के भुल भयो प्रिया भन्ने गीत सुन्न पाउँछौँ हामीले।
हजुर हजुर भने त धेरै भुल भइहाल्यो नि फेरि।
हामीले त्यो भुल गर्न दिँदैनौँ
हस्
हजुर हजुर अवश्य अवश्य
आज।
हस् सर, हस्, अगाडि बढौँ।
हजुर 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 हजुर।
म त्यही गीत सुनाऊ है अब।
हजुर हस् सर, अगाडि बढौँ।
त्यहाँ आवाज आइरहेको छ नृपेश सर?
नरेन्द्रजीको आएको छैन।
हजुर आयो अब ल।
अहिले आयो।
बल्ल आउन थाल्यो।
हजुर।
हजुर।
नेट स्लो छ जस्तो छ।
के
सुनिएको छैन आवाज।
अलिकति प्राविधिक समस्या आयो जस्तो छ। उहाँको त्यो सर्ट आउट भइन्जेलसम्म हामी यता दिप मिलन अथवा दिप मिलनजी अथवा यता कुरा गर्ने कि?
हुन्छ, दिप मिलनजी हजुरको एउटा कविता ए भयो भयो,
बोल्दिनौ मसँग बोल्दिनौ
दाइसँग हाम्रो आवाज पुगेको छैन कि जस्तो
के भुल भयो प्रिया
सुनिरहेछ अहिले त, अहिले सुनिएछ।
अहिले सुनिएको छ दाइले।
मसँग बोल्दिनौ। आइरहेछ अहिले?
छ छ छ छ आछ।
छ छ।
हजुरको क्यामेरा चाहिँ यता फर्कियो, नत्र चाहिँ आइरहेछ।
आइरहेछ। ए हजुर, म मिलाउन।
क्यामेरा हामीले आफैले सुल्टाएर गर्नुपर्ने भयो।
हजुर
हजुर हजुर, म मिलाउँछु है त।
बल्ल मिल्ला मिल्ला जस्तो भएको छ।
हजुर अहिले मिल्यो कि?
हजुर, अब मिल्छ होला, अलि मिलेन।
अझै मिलाएको छैन है?
हजुर हो, अहिले अघि भएको थियो।
यस्तो गर्दाखेरि भयो?
हो भयो भयो भयो, यतिकै छोडिदिनु। हजुर भयो
भयो भयो।
ए हजुर।
भयो। हजुर
अँध्यारो
साउन्डै आएन।
आएन आवाज, आएन आवाज आएन।
दाइको आवाज आएन।
हजुरले हार्मोनियम बिनै गाइदिनुहोस् बरु। आहा,
तिम्रो बर्सात आयो कि तुवालो छायो कि के भुल भयो प्रिया मसँग बोल्दिनौ। पुरै सुनाउ कि यो एकान्तर भयो?
हजुरको साउन्ड त्यति राम्रो नआएको भएर हो। अब ठिकै छ सर। हजुरले अहिले चाहिँ लास्टमा आइरहेको छ, अब अर्को एउटा अन्त सुनाउनु भयो नि हुन्छ।
यो हार्मोनियमको धेरै आयो त। ए हस् ल, म यो नबजाइकन गाउनु पर्ला अब।
त्यसो गर्दा चाहिँ हुन्छ।
रुनेछ मेरो संसार तिम्रो उज्यालो नपाउँदा, अन्धकार छाउँछ जसरी राति जुन नआउँदा, रुवाई मेरो संसारलाई तिमी अरूलाई नरोज, मायाको फुल नफक्री जल्छ टाढिन नखोज, अरू रोज भयो प्रिया। के प्रिया।
एकदमै राम्रो, हार्दिक आभार हजुरलाई, एकदम ठिक भयो, हजुरलाई एकदमै धेरै धेरै धन्यवाद।
अहिले ठिक भयो।
हामीले यो अनलाइनबाट पनि यहाँको ती सुमधुर स्वर सुन्न पायौँ। अब यो प्रविधिको कारणले थोरै डिस्टर्ब त भइरहेको छ।
के भइरहेको छ? रोकियो सबैतिर।
हजुर।
शर्मिला म्याम ठिक हो, हजुर रेडी हुनुभयो?
रेडी। मलाई सुन्नु भइरहेछ?
हजुर एकदम।
ओके, हस् त।
अब हामी आज चाहिँ गीत सङ्गीत विशेष भएको हुनाले नै हामी गीत सङ्गीततर्फ नै बढी आकर्षित भइरहेका छौँ। हजुरले अब हामीलाई के सुनाउनुहुन्छ, अगाडि बढ्नुहोस्।
म चाहिँ अब पहिला ट्र्याकमा ट्राई गर्छु, अनि भएन भने फेरि मलाई फिडब्याक दिनु होला। म चाहिँ हाम्रो कृष्णहरि बराल दाईकै एउटा गीत गाउन चाहन्छु।
हजुर,
सायद दाईलाई के भन्नु मन छ, यो गीत सायद दाईले पनि बिर्सिनु भएको छैन होला। दाई आँखाभित्रै राख्दा पनि नबिजाउने मान्छे तिमी भन्ने गीत चाहिँ मैले दाईको लिरिक्समा गाउने मौका पाएको थिएँ, जसको सङ्गीत
हजुर, होइन, यो खासमा आलोकजीले सङ्गीत गर्नुभएको होइन,
हजुर, त्यो उहाँकै एल्बम, हजुर, उहाँकै एल्बम हिमचुली।
आँखाभित्रै राख्दा पनि आलोक श्रीजीले सङ्गीत गर्नुभएको। अनि यस्तो मान्छेलाई गीत लेखिदिनु पर्यो जो आँखामा राख्दा पनि नबिजाउने छ भन्नुभएको थियो क्या
कति मिठो
त्यो चाहिँ म
शर्मिलाजी, बुझ्नुभयो कुरा?
संयोग, एकदम सुन्यौँ सर।
अनि होइन, बडा एउटा यो गीतकोमा कस्तो भने, अनि मैले गीत शर्मिलालाई एउटा गीत चाहियो, एउटा एल्बम निस्किँदैछ भन्नुभयो, अनि मैले गीत दिएँ। गीत दिएको 2 मिनटभित्र आलोकजीले मलाई फोनमा चाहिँ त्यो कम्पोज गरेर सुनाउनु भयो। त्यो मलाई लेख्दाखेरि पनि त्यसलाई टाइम लागेन, 5-7 मिनटदेखि लागेन। अनि आलोकजीलाई मैले त्यो दिने बित्तिकै त्यो फोनबाट टिपाइदिएँ, एकछिन है भनेर भन्नुभएको, 4-5 मिनटभित्र मलाई सङ्गीत सुनाइदिनु भयो। त्यस्तो त्यो एउटा आँसु सङ्गीत भनौँ न, त्यस किसिमले चाहिँ बनेको हो त्यो। अघि खासमा जुनमा चाहिँ बल गरेर सङ्गीत गरिन्न, जुनलाई चाहिँ बल गरेर गाइन्न र जुन रचना बल गरेर लेखिन्न, त्यसले नै खासमा मान्छेको भित्र अन्तर्तलमा चाहिँ छुन सक्छ जस्तो लाग्छ। र त्यो आँखाभित्र राख्दा पनि नबिजाउने मान्छे त्यही किसिमले बनेको चाहिँ गीत हो र शर्मिलाजीले साँच्चै मिठो गाइदिनु भएको छ।
Thank you so much दाई। अब म कोसिस गर्छु फेरि त्यही रेकर्डिङ जस्तै गाउने एकचोटि है त।
हजुर,
हस्, म सुरु गरेँ।
हजुर अगाडि बढ्नुहोस्।
अङ्कित सुनिन्छ?
सुनिरहेको छु।
आँखाभित्रै राख्दा पनि नबिझाउने मान्छे तिमी, संसारमा कोही हुन, संसारमा कोही हुन, यति मिठो माया आँखाभित्रै राख्दा पनि नबिझाउने मान्छे तिमी, संसारमा कोही हुन, संसारमा कोही हुन, यति मिठो माया आँखाभित्रै राख्दा पनि। तिमी बाहेक अर्को कुनै दृश्य हेर्न चाहन्न म, तिमी बाहेक अर्को कुनै दृश्य हेर्न चाहन्न म, तिमीलाई नसम्झी सासै फेर्न चाहन्न म, सासै फेर्न चाहन्न म।
पनि संसारमा कोही हुन्नन्, संसारमा कोही हुन्नन् यति मिठो माया दिने। आँखाभित्रै राख्दा पनि। हजुरले धेरै मिठो लेख्नु भएको छ यसको सेकेन्ड अन्तरा चाहिँ है। तिमी मेरो जीवनको छाया बनिसकेको छौ, तिमी मेरो जीवनको छाया बनिसकेको छौ, जीवनभन्दा पनि प्यारो माया बनिसकेको छौ, माया बनिसकेको छौ। तिम्रै वरपर पाउँछु स्वर्गको त्यो पनि, संसारमा कोही हुन्नन्, संसारमा कोही हुन्नन् यति मिठो माया दिने। आँखाभित्रै राख्दा पनि नबिझाउने मान्छे तिमी, संसारमा कोही हुन्नन्, संसारमा कोही हुन्नन् यति मिठो माया दिने। आँखाभित्रै राख्दा पनि। Thank you.
एकदमै एकदमै धेरै धन्यवाद।
स्वर जोगाएको छ।
निकै निकै राम्रो।
साह्रै मिठो स्वर अनि प्रस्तुति अति नै दमदार छ। स्टुडियोमा गएको जस्तै हामीलाई भान भयो यहाँको स्वर सुन्न पाउँदा।
मैले यहाँ एउटा सानो कुरो जोड्न चाहेँ कि शर्मिला वर्देवा दिदी बेलायतमा नियमित रूपमा साङ्गीतिक कार्यक्रम प्रस्तुत गरिरहनुहुन्छ।
ल
उहाँलाई फुर्सद पनि छैन। वास्तवमा यसरी प्रस्तुत गरिरहँदा नै होला उहाँको यो गलामा त्यो निखार अझै पनि कायम छ। त्यसको लागि उहाँलाई हामी बधाई दिन चाहन्छौँ र यो आवाज र यो मिठास अझ कयौँ वर्षसम्म रहिरहोस्, यहाँलाई शुभकामना छ। भगवतीजी त्यता व्यस्त हुनुहुन्छ, म अब दिप मिलनजीतिर जाँदैछु। दिप मिलनजी हामीलाई सुन्दै हुनुहुन्छ होइन?
हजुर, सुनिरहेको छु दाइ। मैले
अब हामीले गीतहरू पनि सुन्यौँ, गजल पनि सुन्यौँ। अबको पालो तपाईँको पालो आएको छ। तपाईँ के आज के यहाँ प्रस्तुत गर्न चाहनुहुन्छ? सुरुमा तपाईँ गजल लेख्नुहुन्छ, छन्द कविता लेख्नुहुन्छ, के अहिले प्रस्तुत गर्दै हुनुहुन्छ?
म अहिले कविता वाचन गर्छु दाइ एउटा, यो अरबको बकपत्र।
अवश्य,
कविताको सन्दर्भमा थोरै हुन्छ। हामी सबैले एउटा सोच्ने के छ भने अरब भन्दा बित्तिकै एउटा त्यो हेर्ने नजर हामीहरूको, विशेष गरी कविता र गजल लेख्ने साथीहरूमा त्यो नजर अलिक जुन भिन्न नजर हुन्छ अरब भन्दा बित्तिकै, त्यही विषयलाई लिएर एउटा कविता कोरेको छु। कविता अरबको बकपत्र, शार्दुल विकृत छन्दमा।
प्लिज।
कैयौँका घर चल्दछन् सहजले, जोतेर मेरो तना, मेरै ज्यान चिरेर सार्थक बने कैयौँ यहाँ जीवन।
वाह,
देखेनन् कहिल्यै यिनै कलमले बाँच्नेहरूको व्यथा, बेच्दैछौ किन मात्र मानव तिमी मर्नेहरूको व्यथा। तिम्रो रक्त र स्वेदले तन जसै सिन्चिन्छ मेरो यहाँ, तिम्रो त्यो घरको अभाव सबले जानेछ टाढा त्यहाँ। मेरो देह खनी बने महलै आकाश चुम्ने गरी, त्यो तिम्रो कलिलो मनुष्य मनले बाँच्दैछ हाँसो छरी। पीडाको घर ठान्दछौ अरबयो, मै दिन्छु बाँच्ने कला। व्यर्थै व्यर्थै फेरि थप्यौ मनुष्य सबले नैराश्यको श्रृङ्खला। मेरो यो जब चिर्दछौ तन तिमी हाँसो उमारू भने, हाँस्दै यो तन पारिदिन्छु खुकुलो मैले सघाउ भने। फिर्छन् बाकसभित्र बन्द सबै खाडी गएकाहरू, के बोल्छौ मुख बन्द राख अब त बाँकी नदेख्नेहरू।
आहा,
बाबाको ऋण मुक्त गर्दछु मनै केही अरू छैन र, आमाको उपचारमा सहज भो के यो खुसी होइन र। माटोमा पसिना नझारिकन खै कसले कमायो कति, ए मान्छे ए मान्छे घरमा सुत्यौ यदि भने के गर्दछौ उन्नति। यो छाती सुखको मुहान पनि हो, यो छाती सुखको मुहान पनि हो, के सत्य यो होइन र। साँच्चै साँच्चै मृत्यु सिवाय यो अरबमा बाँकी अरू छैन र। भित्ताका चरमा अभाव जति छन् फाल्दिन्छु मैले पर, हो मेरै बदनाममा सोजनले लेख्छौ र बोल्छौ तर। कस्तो आदत हो मनुष्य झुटको गर्दैछ खेती सबै, मेरो मेरो कोमल देहमा रहरको लात्ती बजार्दै सधैँ, मेरो कोमल देहमा रहरको लात्ती बजार्दै सधैँ, लात्ती बजार्दै सधैँ। हजुर, धन्यवाद।
धेरै मिठो, धेरै धेरै धन्यवाद यो मिठो कविताको लागि।
राम्रो।
र मलाई लाग्छ अबको यो कविता जस जसले सुन्नुभएको छ उहाँहरूको अब अरबप्रति हेर्ने धारणा फेरिनेछ कि अरबले केही लिएको मात्र छैन, धेरै कुरो दिएको छ भन्ने जुन सन्देश दिनुभयो, जुन नयाँपन दिनुभयो, त्यसको लागि यहाँलाई बधाई छ। मैले दिपजी केही भन्दै हुनुहुन्थ्यो?
होइन, जति पनि अब अरबले हामीले अरबलाई हेर्ने दृष्टिको जस्तै दुःख मात्रै छ भन्ने होइन, अब हामीसँग अरबले धेरै अवसर पनि दिएका छ, धेरै कति असङ्ख्य युवाहरूलाई अरबले एउटा हाम्रो दैनिकी गुजार्ने अवसर पनि त दिएको छ। मर्नु त हामीलाई जहाँ बसेर पनि मर्नु छ, एक दिन मर्नु नै छ, एउटा बहाना हो। कहाँ गएर जन्मिन्छौँ, कहाँ जन्मियौँ, कहाँ गएर मर्नु छ भन्ने कुरो त टुङ्गो छैन, एउटा अवसर हो बाँच्नु। जीवन र मृत्यु बिचको जुन अवसर पाउनुपर्ने त्यो अरबले पनि दिएको छ भन्ने एउटा आशय मात्रै हो। हामीले
अवश्य अवश्य। भगवतीजी केही सोध्दै हुनुहुन्थ्यो कि नत्र म कृष्णहरि बराल सरलाई एउटा प्रश्न राख्न चाहन्थेँ।
ल अगाडि बढ्नुहोस्।
कृष्णहरि बराल सर, जस्तो कि अहिले जुन डायस्पोराबाट नेपाली साहित्यमा धेरै सृजनाहरू आइरहेका छन्, यहाँले अध्ययन पनि गरिरहनु भएको छ, गीत, गजल, अब लेखनहरूमा यात्रा, नियात्रा, उपन्यासदेखि लिएर धेरै कुराहरू आइरहेका छन्। के लाग्छ यो डायस्पोराको साहित्यलाई कतिले चाहिँ के भन्छन् भने यो रहरको साहित्य हो भन्छन्। वास्तवमा यो रहरको साहित्य मात्रै हो कि हामीले डायस्पोराबाट पनि नेपाली भाषा साहित्यमा केही गर्न सकिरहेका छौँ, केही योगदान गर्न सकिरहेका छौँ, के लाग्छ यहाँलाई?
अब तपाईँले जुन कुरा भन्नुभयो, यहाँ वास्तवमा यहाँ पनि यो गीतको क्षेत्र त अझै बाहिरका उसले चाहिँ धान दिएछ पनि भन्छन्। यहाँ बाहिरका पनि त्यो पनि गीतकारहरूले, प्राय सङ्गीतकार गायक भन्दा पनि गीतकारहरूले धान दिएको छन्, नत्र भए फिल्म इन्डस्ट्री बन्द हुन्थ्यो भन्ने खालका कुराहरू पनि म पनि विभिन्न प्रोग्राममा जाँदाखेरि सुन्छु होइन। तर यथार्थ के हो भने हामीले बुझ्नुपर्ने कुरा, प्रतिभा भन्ने कुरो छाप्रोमा पनि जन्मिन्छ, दरबारमा पनि जन्मिन सक्छ, देशभित्र पनि जन्मिन्छ, देश बाहिर पनि जन्मिन सक्छ, ठुलो कुलमा पनि जन्मिन्छ, सानो त्यो भनौँ न गरिब एकदम केही नभएकोमा पनि जन्मिन सक्छ। त एउटा कुरा के भने उहाँ विदेशमा बस्यो, अलिकति पैसा कमायो या डलर कमायो भन्ने बित्तिकै त्यहाँका मान्छे चाहिँ केही लेख्नै जान्दैनन्, त्यहाँको चाहिँ केही पनि कुरो छैन भन्नु पनि यो त एकदमै असङ्गत कुरा जस्तो मलाई लाग्छ है मेरो दृष्टिकोणमा। अब यहाँ भएपछि चाहिँ जो पनि भयङ्कर प्रतिभाशाली भइहाल्ने, बाहिर गएपछि चाहिँ नहुने भन्ने कुराहरू चाहिँ त्यति ठिक लाग्दैन। अब डायस्पोराको सम्बन्धमा चाहिँ के छ भने केही मान्छेलाई के भ्रम छ भने बाहिर गएर बस्ने बित्तिकै त्यो डायस्पोरा भइहाल्यो, त्यो कन्टेन्टमा के चाहिने हो? यो भनौँ न नेपालमा हामीले पहिले हाम्रो बाबुबाजेदेखिको संस्कृति र बाहिर गएर विदेश बस्दाखेरिको संस्कृतिको बिचको जुन द्वन्द्व हो, त्यो द्वन्द्व नआएर नेपालकै मात्रै संस्कृतिको ठ्याक्क आयो भने डायस्पोरा भन्ने कि नभन्ने होइन, त्यो एउटा प्रश्न चिन्ह चाहिँ एकदमै खडा छ।
एक्ज्याक्टली।
अब हाम्रो नेपाली समाज बाहिर विदेशतिर गएर बस्न लागेको धेरै चाहिँ भएको छैन। यो भनौँ न अब नृपेशजीहरू या शर्मिलाजीहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूको तपाईँहरूको बच्चा बच्चीको अर्को एउटा सङ्घर्ष हुन्छ होइन। यो नेपालीको यो संस्कृति र उतातिरको संस्कृतिको बिचमा जुन द्वन्द्व हुन्छ, अहिले यहाँले भोग्ने भन्दा पनि त्यो भाइ बहिनीहरूले व्रत भोग्छन् होइन, र उनीहरूको कृतिमा चाहिँ अझ व्रत शक्तिशाली भएर त्यो डायस्पोरा आउँछ भन्ने मलाई लाग्छ होइन। त्यसले गर्दा जहाँसम्म यो डायस्पोरामा जानेहरूको चाहिँ रहर मात्रै हो कि भन्ने कुरो जुन आयो, म चाहिँ त्यो मान्न तयार छैन। पहिलो कुरा त नेपालमै नाम कमाएर, नेपालमै लेखेर, नेपालमै गाएर, नेपालमै सङ्गीत गरेर नाम कमाएर बाहिर जानेहरूको भिडभाड छ होइन। कति गजलकारहरू उहाँ बाहिर बसेर लेखिरहनु भएको छ, कतिको मै नेपालमै हुँदा धेरैजनाको भूमिका लेखेको छु मैले ती गजल सङ्ग्रहहरूमा है। अब कति अब नरेन्द्रजी शर्मिलाजीहरू गाउनु हो के डायस्पोरा भन्ने होइन। अब मलाई त यहाँ मसँग बसेको भन्दा केही फरकै लाग्दैन, नृपेशजी पनि फरक लागेन। र अहिले अरबको बकपत्र भन्दा एउटा अरब भन्ने जुन शब्द छ, अरबको ठाउँमा अब यिनै नेपालकै एउटा सहर राखिदियो भने पनि मानौँ एउटा मेची महाकालीतिर बसेको गाउँबाट काठमाडौँ आएर बस्यो भने काठमाडौँको बकपत्र भनिदियो भने पनि त्यति त्यो नमिल्ने खालको कुरो होला जस्तो मलाई लागेन होइन। त्यसले गर्दाखेरि जतिजना त्यहाँ गएर बस्नु भएको छ, यही नै एउटा प्रतिभा देखाएर, एउटा क्षमता देखाएर उहाँ गइसकेको मान्छेले सिर्जना गर्छ, गीत गाउँछ या सङ्गीत गर्छ भने या कविता लेख्छ भने त्यो रहरले लेख्यो भनेर पन्छाउने काम कसैले पनि गर्नु हुँदैन, कुनै पनि समालोचकले भन्नु हुँदैन भन्ने ठान्छु। र एउटा अब अर्को कुरा फेरि के हो भनेदेखि कहिलेकाहीँ अब यो हरेक ठाउँमा दुइटै कुरो मिसिएको हुन्छ कि अब कोही रहरले अब लेख्न भएर अलिअलि थाले, कोही भनौँ न गीत लेख्न भएर कोही थाल्नुभयो, कसैले सङ्गीतकारले यसो हेर्नुभयो फेसबुकमा, ल अब गरौँ यसरी हुन्छ भन्ने किसिमले गर्नु अर्कै सन्दर्भ हो। त्यसलाई ल्याएर सबैलाई एकै ठाउँ एउटै उसमा हाल्नु हुँदैन भन्ने मेरो भनाइ हो। तर मलाई के लाग्छ भने जो भर्खर नयाँ काम गरिरहनु भएको छ उहाँहरूको पनि खारिँदै जान्छ, बन्दै जानुहुन्छ। कुनै पनि विधामा, गीत सङ्गीत मात्रै होइन, उपन्यासमा पनि, निबन्धमा पनि, कथामा पनि भर्खर लेख्ने सिकारुहरू पनि हुनुहुन्छ, सशक्त लेख्ने पनि हुनुहुन्छ होइन। त्यो गीतमा, गीत सङ्गीतमा पनि छ। त्यसकारण विदेशमा बसेर लेख्ने राम्रो गीतकार, सङ्गीतकार, उपन्यासकार आदि होइन पनि हुनुहुन्छ र चाहिँ यहीँ बसेर लेख्ने पनि हुनुहुन्छ, यहीँ बसेर लेख्ने पनि कमजोर हुनुहुन्छ। यो त्यसले गर्दाखेरि रहरले विदेशमा बस्नेले लेखे भन्ने किसिमका सन्दर्भहरू ल्याउनु एकदमै युक्तिसङ्गत कुरा होइन होइन। म यहाँ बसेर लेखेँ म ठुलो, त्यहाँ बसेर लेख्यो त्यसकारण सानो भने एक प्रकारको ईर्ष्या जस्तो लाग्छ के मलाई त्यो होइन। उतातिर बसे अलिअलि पैसा पनि कमाए, पैसा पनि कमाउने, नाम पनि कमाउनु पर्ने, मान्छेमा एउटा ईर्ष्या पनि एक किसिमको हुन्छ कि जस्तो लाग्छ। यो कुरा भन्नु उपयुक्त छैन। अघि मिलनजीले भन्नुभयो नि म त नयाँ यताउति, तपाईँहरू यस्तो सिनियर, त्यो केही होइन। फेरि सिर्जनामा नयाँ पुरानाको कुरा पनि हुँदैन होइन। प्रतिभा भन्ने कुरो एकदम नयाँमा पनि एकदम जिउँदो जाग्दो तरिकाले आउन सक्छ, पुरानामा पनि नआउन सक्छ। यहाँ त एभ्री टाइम यस्तो सङ्घर्षको अवस्था छ कि अलिकति मात्रै होस पुर्याएन भने चिप्लेर कहाँ जान्छ कहाँ जान्छ मान्छे। यो लोकप्रियताको शिखर बन्ने असाध्यै चिप्लो र अडिन गाह्रो ठाउँ हुन्छ है। त्यहाँ अडिनु भनेको सबभन्दा ठुलो कुरो हो, माथितिर बढ्ने त कुरै छोडौँ। त्यसकारण त्यहाँ बाहिर बसेर या भनौँ न प्रतिभाको लागि त्यो पनि छेकथुन हुन्न, भर्खरको कलिलो भएर पनि छेकथुन हुन्न। एकदम ढुक्कले लेख्नुहोस्। मैले यो अरबको बकपत्र पढेँ, मलाई मन पर्यो, मिठो छन्द पनि राम्रो गर्नुभएको छ, र फिलिङ्स पनि राम्रो छ होइन, चट्ट मन छुने खालको छ। बस मन छोएपछि कविताको काम सिद्धिहाल्यो, के चाहियो।
धन्यवाद सर। अब एउटा हजुरको सिर्जना सुनौँ, एउटा के सुनाउन चाहनुहुन्छ हाम्रो?
म एउटा गजल सुनाउँछु फेरि।
अवश्य।
छलछाम गरेर हरदम, छलछाम गरेर हरदम मैलाई जलाउन खोजे, छलछाम गरेर हरदम मैलाई जलाउन खोजे, आफै खरानी हुन्छेउ आगो चलाउन खोजे। छलछाम गरेर हरदम मैलाई जलाउन खोजे, आफै खरानी हुन्छेउ आगो चलाउन खोजे। मेरो यो मनको आगो मायाले मात्र निभ्छ, मेरो यो मनको आगो, मेरो यो मनको आगो मायाले मात्र निभ्छ, म हुन्न भन्छु कहाँ माया लगाउन खोजे, म हुन्न भन्छु कहाँ माया लगाउन खोजे, छलछाम गरेर हरदम मैलाई जलाउन खोजे, आफै खरानी हुन्छेउ आगो चलाउन खोजे। रोइदिन्थे डाँको छोडी आँखामै छेउनी तिमी, रोइदिन्थे डाँको छोडी आँखामै छेउनी तिमी, बग्लियो कि डर लाग्छ आँसु बगाउन खोजे, छलछाम गरेर हरदम मलाई जलाउन खोजे, बदलिन्न हेर मेरो यो माया गर्ने बानी, बदलिन्न हेर मेरो यो माया गर्ने बानी, हिउँ हिउँ हुन्न कहिले तातो बनाउन खोजे, छलछाम गरेर हरदम मैलाई जलाउन खोजे, आफै खरानी हुन्छेउ आगो चलाउन खोजे। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। मैले भगवतजी एउटा संयुक्त रूपमा हाम्रो शर्मिला वर्देवा दिदी र नयन दाले एउटा क्वेसन सोध्न चाहन्छु कि अघि कृष्णहरि बराल सरले एउटा कुरा उठान गर्नुभयो कि हामी त विदेशीका पुस्ता भयौँ, त्यसपछिका नयाँ पुस्ता जो यहीँ जन्मे यहीँ हुर्के उहाँहरूबाट केही आश गर्न सकिन्छ भनेर भन्नुभएको छ। पहिला नरेन्द्र दाईलाई सोध्न चाहन्छु कि अमेरिकामा यहाँले के अनुभव गर्नुभएको छ, त्यहाँ जन्मेका हुर्केका पुस्ताहरूले नेपाली गीत सङ्गीतलाई कसरी लिइरहेका छन्?
पहिला हाम्रो यहाँ नरेन्द्र प्यासी दाजुको, सर हजुरको माइक अनम्युट गर्नुपर्छ।
भयो अहिले?
हजुर भयो।
हजुर
भयो भयो।
ए त्यसमा चाहिँ कस्तो भने अब ती अब जन्मेर हुर्किने अब बच्चाहरूलाई चाहिँ अब हामीले अब करकाप गर्नु पनि मिल्दैन। एउटा कस्तो भने एउटा अभिरुचिको कुरा आउँछ सबभन्दा पहिला त। अब भन्छ नि अब बिना कसैले सिकाएर त्यो सिक्ने कुरा पनि हुँदैन। एक त एउटा के समस्या पर्छ भने अब नेपाली गीत सिकाउनलाई ती जन्मेको अब बच्चाहरूलाई चाहिँ अब एक प्रकारले घरमै पनि अब पहिलेदेखि नै नेपाली बोल्ने भयो भने सहिलो होइन भने चाहिँ ती जन्मेकोलाई अलिकति अब गाह्रो जस्तो देखिन्छन्। अब जस्तै मेरो बच्चाहरू चाहिँ यहीँ जन्मेर हुर्केर उता गएको हुनाले चाहिँ मलाई त्यस्तो समस्या छैन, उनीहरू अब नेपाली बोल्छन्, नेपाली बोल्छन्। मेरो बाबु पनि 8 वर्षको उमेर गएको, अब भनौँ 12 वर्ष भयो, ऊ राम्रै नेपाली बोल्छ, उसलाई अब इङ्ग्लिस पनि राम्रै बोल्छ, तर उसले नेपाली अब बिर्सिए जस्तो त्यस्तो चाहिँ गरेको छैन। तर अब गाउनुको लागि गाउने भनेको यो अर्कै विधा हो, फेरि बोल्ने र गाउनेमा अलिकति फरक छ यसमा।
अब हामीलाई नरेन्द्र सरले हजुर अगाडि बढ्नुहोस्।
अब साङ्गीतिक माहौल, अब साङ्गीतिक वातावरण, साङ्गीतिक हजुर त्यो अब उनीहरूलाई अब
नरेन्द्र सरलाई यहाँ एउटा क्वेसन आएको छ। नरेन्द्र सरलाई एउटा यहाँ क्वेसन त होइन, अनुरोध भनौँ।
हजुर
हाम्रो महेश्वर पन्त सरले सबैलाई के अरे उहाँलाई चाहिँ उहाँको नयाँ गीत पनि सुनाउनु भन्नुहोस् है भन्नुभएको छ।
ए नयाँ सरले लेख्नुभएको?
हजुर हजुर।
ए मलाई यो शब्द एकैछिन
उहाँ तयारी गरिरहँदाखेरि हामीले शर्मिला दिदीसँग कुरा गर्न सक्छौँ।
मैले ए हजुर हजुर
ए हुन्छ।
के छ शर्मिला दिदी, जस्तो कि बेलायतमा नयाँ पुस्ताले कसरी लिएको छ नेपाली गीत सङ्गीत भाषा साहित्यलाई, के पाउनु भएको छ यहाँले?
मलाई हो मात्र खास चाहिँ।
अब मोस्ट अफ the answer त अब हाम्रो नरेन्द्रले दिइसक्नु भएको छ। त्यसमा एक्सेप्सनल आन्सर भनेको चाहिँ अब मेरो कन्टेक्समा हेर्नुपर्ने हो भने चाहिँ जस्तै मेरो बच्चाहरूले नेपाली राम्रै बोल्छन् होइन, त छोरीलाई गीत गाइहाल्न चाहिँ अलिकति गाह्रै पर्छ, तर म चाहिँ प्रोत्साहन गरिरहेको हुन्छु। अनि उसले मैले गाएको सुनेर उसले कपी गरेर गाउने अनि मेरै गीतहरू गुनगुनाउने चाहिँ गरेको छ। तर यति भन्दा भन्दै पनि मैले अहिलेको सिचुएसनमा चाहिँ यो यहाँको सिनारियोमा देखे अनुसार प्रायः जसो हाम्रो बच्चाहरू भनौँ न जो यहीँ जन्मिए पनि नेपालबाट आए पनि नेपाली भाषा चाहिँ यदि घरमा राम्ररी प्रयोग भएको छ भने चाहिँ सायद उनीहरूलाई चाहिँ त्यति गाह्रो पर्दैन। अभियसली दाइले भन्नुभएको जस्तो सङ्गीततिरै लाग्नलाई अथवा चाहिँ नि साहित्यतिरै लाग्नलाई अथवा त्यसमा चाहिँ कलम चलाउनलाई अथवा चाहिँ नि गाउन गाह्रो परे तापनि तर भाषा र को हिसाबले हेर्ने हो भने चाहिँ नि we should be proud होइन, किनभने यहाँको बच्चाहरूले पनि धेरै राम्रो नेपाली बोल्छन् र हाम्रो भाषालाई प्रवर्धन गर्ने चाहिँ र यिनीहरूले चाहिँ यसलाई कन्टिन्युटी दिने छन् भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
अवश्य त्यति गर्न सक्यो भने कुनै दिन साहित्यमा पनि लगाव आउन सक्छ, रुचि आउन सक्छ, अरू बढी अध्ययन पनि गर्न सक्छन्। यो राम्रो कुरा हो। नरेन्द्र दाई रेडी हुनुहुन्छ? नत्र भने हामी शर्मिला दिदीकै एउटा अर्को गीत सुन्छौँ अनि त्यसपछि अझ।
दाइको अनम्युट गर्नु पर्यो, नरेन्द्र सरको अनम्युट गरेर भन्नु पर्यो।
ए हजुर, यो महेश्वर सरले उहाँले लेख्नुभएको यो मेरो आफ्नै सङ्गीतको भयो होला, 3-4 वर्ष भयो कि रेकर्डिङ भएको चाहिँ।
हजुर
यो एउटा गजल भनौँ, महफिलमा आज देखिन उनलाई हालत खराब छ। मैले धेरै ठाउँमा गाएँ यो। मैले अब त्यसलाई हरेक चिज यसमा जोड दिन्थेँ।
हजुर
कोही अब पार्टीमा गएको छ भने त्यहाँ लाइन बसिरहेको हुन्थ्यो, यहाँ धेरैजना लाइनमा बसेर हालत खराब छ एकतिर भनेर भनिदिन्थेँ। यो निकै रोचक हुन्थ्यो यो गजल चाहिँ। यसमा चाहिँ मैले आफ्नै सङ्गीत गरेको छु। यो सानो सुनाइदिउँ म।
हजुर, हुन्छ, अगाडि बढ्नुहोस्।
यो चाहिँ अब महफिलमा आजदेखि उनलाई हालत खराब छ, आजदेखि उनलाई माथि सकेन छुनलाई हालत खराब छ, महफिलमा आजदेखि उनलाई हालत खराब छ।
वाह।
मरेन रहर जमघटले आज लागेन मन कतै, भरेन रहर जमघटले आज लागेन मन कतै, आ भरेन रहर जमघटले आज लागेन मन कतै। तयार भो तयार भो तयार भो तयार भो तयार भो मन त टुक्रा हुनलाई हालत खराब छ, महफिलमा आजदेखि उनलाई हालत खराब छ। कति छ उनको महफिलमा असर खबर छ कसलाई, कति छ उनको महफिलमा असर खबर छ कसलाई, कति छ उनको महफिलमा असर खबर छ कसलाई। बुझेर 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 खबर पठाए जुनलाई हालत खराब छ, महफिलमा आजदेखि उनलाई हालत खराब छ। छटपट भो भिडमा बेहाल भए मन थाम्न सकिन, छटपट भो भिडमा बेहाल भए मन थाम्न सकिन, छटपट भो भिडमा बेहाल भए मन थाम्न सकिन। भेटिन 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 कतै एकान्त रुनलाई हालत खराब छ। तेरा साथी खराब छ, महफिलमा आजदेखि उनलाई हालत खराब छ।
निकै निकै मिठो गजल। महेश्वर सरलाई पनि बधाई छ यति राम्रो सिर्जनाको लागि, यति मिठो सिर्जनाको लागि। निकै मजा आयो, महफिलमा बसेकै जस्तो अनुभव भयो। अब हामी भगवतीजी, अब हामी शर्मिला, किनकि यहाँ हाम्रा श्रोता दर्शकहरूले बढी सिर्जना सुन्न रुचाइरहनु भएको छ, हामी शर्मिला वर्देवा दिदीलाई सुन्ने कि अब?
हजुर हजुर, अगाडि हजुर, यहाँले हामीलाई के सुनाउनुहुन्छ, अब अगाडि बढ्नुहोस्।
मेरो अघिको ट्र्याक ठिकै थियो नि?
एकदम राम्रो थियो।
राम्रो थियो।
हजुर।
हजुर, म फेरि एउटा ट्र्याक नै गाउन चाहन्छु। हाम्रो यो राजुबाबु श्रेष्ठ अहिलेको जल्दो बल्दो गीतकार नेपालमा होइन, उहाँले लेख्नु भएको र हरि लम्साल भाइको सङ्गीतको यो गीत राख्न चाहन्छु।
त्यति राम्रो साउन्ड आएको छैन।
के के गुमाए थाहा छैन, के पाए के के गुमाए, नाफा घाटा नसोचेरै, नाफा घाटा नसोचेरै माया लगाए, माया लगाए। थाहा छैन के के पाए के के गुमाए। यहाँ मान्छे माया पनि तौली लाउँछन् रे, यहाँ मान्छे माया पनि तौली लाउँछन् रे, यहाँ मान्छे माया पनि तौली लाउँछन् रे, तौली लाउँछन् रे। मैले भने नजोखेरै माया लगाए, मैले भने नजोखेरै माया लगाए, नाफा घाटा नसोचेरै, नाफा घाटा नसोचेरै माया लगाए, माया लगाए। थाहा छैन के के पाए के के गुमाए। पिरतीमा पनि यहाँ जात धर्म सोध्छन्, पिरतीमा पनि यहाँ जात धर्म सोध्छन्, पिरतीमा पनि यहाँ जात धर्म सोध्छन्, जात धर्म सोध्छन्। मैले भने नसोधेरै माया लगाए, मैले भने नसोधेरै माया लगाए, नाफा घाटा नसोचेरै,
नाफा घाटा नसोचेरै माया लगाए, माया लगाए। थाहा छैन के के पाए, के के गुमाए।
ताली।
Thank you. Thank you so much.
राम्रो छ।
धेरै मिठो।
एकदमै लाइभै सुन्न पाउँदा त स्टुडियोमै बसेर सुनेको जस्तो आभास भयो। साह्रै नै मिठो। यहाँको यस्तै सुरिलो आवाजहरू सधैँभरि हामी सुनिरहन पाऊँ जहाँ भए पनि।
आज भगवतीजी, आज वास्तवमा हाम्रो यो साहित्य सङ्गीतको जुन कार्यक्रम छ नि निकै विशेष बन्दै गएको छ। यति मिठा कविता सुनिरहेका छौँ, यति राम्रा गजलहरू सुनिरहेका छौँ, यति राम्रा मन्त्रमुग्ध पार्ने गायनहरू सुनिरहेका छौँ। वास्तवमा आजको कार्यक्रमलाई 11औं श्रृङ्खलालाई एउटा विशेष श्रृङ्खला भन्दा भनेर मार्क गर्दा पनि फरक नपर्ला कि कसो?
एकदमै पक्कै पनि। अब हामी दिप मिलनजीतर्फ लागौँ। उहाँले हामीलाई के सुनाउनुहुन्छ अब?
म एउटा गजल सुनाउँछु दिदी।
ल अगाडि बढ्नुहोस्।
गजल मुसाकिल, गफर मुसाकिल। आगो चाहिन्छ यो तन जल्नको लागि, आगो चाहिन्छ यो तन जल्नको लागि, याद काफी भयो मन जल्नको लागि, याद काफी भयो मन जल्नको लागि, आगो चाहिन्छ यो तन। बा खरानी भए सारा खुसी मेरा, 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 मात्र बाँकी छ जीवन जल्नको लागि, मात्र बाँकी छ जीवन जल्नको लागि, आगो चाहिन्छ यो तन। के अहम गर्छौ तिमीले, के अहम गर्छौ तिमीले, छोडिदेऊ भो, के अहम गर्छौ तिमीले, के अहम गर्छौ तिमीले, छोडिदेऊ भो, कोइला जल्छ आरन जल्नको लागि, कोइला जल्छ आरन जल्नको लागि, आगो चाहिन्छ यो तन जल्नको लागि। हो बगर मान लैजा, भो बगर मान लैजा, दीप जल्दैछ, भो बगर मान लैजा, भो बगर मान लैजा, दीप जल्दैछ, घाट चाहिन्न धड्कन जल्नको लागि, घाट चाहिन्न धड्कन जल्नको लागि, आगो चाहिन्छ यो तन जल्नको लागि, याद काफी भयो मन जल्नको लागि, याद काफी भयो मन जल्नको लागि। हजुर, धन्यवाद।
निकै मिठो, याद काफी भयो यो मन जल्नको लागि, र तखल्लुस पनि निकै राम्रो थियो।
तखल्लुस
धेरै धेरै धन्यवाद। के कसो भगवतीजी?
एकदम एकदमै राम्रो, अनि वाचन शैली पनि एकदमै राम्रो लाग्यो। अब म कृष्णहरि बराल सरतर्फ लाग्छु।
म एउटा प्रश्न सोध्न चाहन्छु कृष्णहरि बराल सरलाई, एकदम संक्षिप्तमा, हजुरको पनि उत्तर संक्षिप्तमा नै
सरको म्युट भएको छ सर, अनम्युट गराइदिनु न।
हामी अपेक्षा गर्छौँ।
होइन, लामो क्वेसनतिर नलागौँ।
एकदम संक्षिप्तमा एउटा, जस्तो यो हामीले गीतलाई
हजुर
भयो?
साहित्य मान्न सक्छौँ कि सक्दैनौँ, यहाँ यता कता प्रश्न उठ्ने गर्छन्।
हेलो,
सुनिएछ सर,
आयो कि आएन?
आयो, अहिले आयो।
आछ सर एकदम।
ओके ओके ओके,
यहाँ हाम्रो नृपेशजीले के राख्दै हुनुहुन्छ हजुरलाई?
ए, म संक्षिप्त जवाबको अपेक्षा राख्छु।
हजुर भन्नु त।
जस्तो कि यता कता प्रश्न उठ्ने गर्छ कि गीतलाई साहित्य मान्ने कि नमान्ने, कि साहित्य हुनलाई ठुला ठुला किताबै आख्यानै लेख्नुपर्ने अथवा कवितै लेख्नुपर्ने हो कि एउटा गीतलाई साहित्य मान्न सकिन्छ कि सकिन्न?
सबभन्दा कुरो के हो भने साहित्य भन्नु अनि गीत, कविता, उपन्यास, नाटक भन्नु एउटै कुरो भएर पनि फरक, अलिकति फरक देखियो अब यहाँ है। यही प्रश्नले पनि फरक देखायो। फरक कसरी देखायो भने यदि कसैले आख्यान लेख्यो त्यहाँ चाहिँ त्यो साहित्यिक तत्त्व नहुन पनि सक्ने भयो, केवल घटना मात्रै राखिदिन पनि सक्ने सम्भावना रहन्छ। नाटक लेख्छु भनेर संवाद मात्रै राखिदिने पनि रहन्छ। अब साहित्य हुनको लागि एउटा फिलिङ्सको एउटा भनौँ न उच्छलन हुनु पर्यो, भावको उच्छलन हुनु पर्यो, कल्पना हुनु पर्यो, बिम्ब प्रतीकहरू हुनु पर्यो, भाषाको चाहिँ अनेकार्थकता हुनु पर्यो, हैन, भाषाको विशिष्ट प्रयोग हुनु पर्यो। यदि ती छैनन् भनेदेखि सम्बन्धित कुरो त्यो यो यही हो भने पनि त्यो हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। अब गीत यहाँ केले गर्दा यस्तो भयो त भन्नुहुन्छ भने गीत कविताको एउटा उपविधा हो, यसमा कुनै शङ्कै छैन। अब कविता साहित्य हो कि होइन भन्ने कुरा आयो। अब कविता साहित्य हो भने गीतको उपविधा भएको हैसियतले गीत पनि साहित्य हो, त्यसको पाठ चाहिँ साहित्य हो भन्ने कुरामा शङ्का छैन। तर के हुन्छ भनेदेखि यसको लेखनको क्रममा सबै बेलामा सबै अवस्थामा एकदमै भाव फुरेर मान्छेले अभिव्यक्त गर्न सक्छ भन्ने कुरो छैन। त्यो नभएको बेला भाव फुरेन, कल्पना शक्ति पनि न्यून भयो, अब त्यहाँ बिम्ब प्रतीकहरूको पनि भूमिका केही पनि भएन, भाषाका खेल पनि केही पनि खेल्न सकेन भने त्यो वास्तवमा साहित्यिक दृष्टिकोणले, काव्यात्मकताको दृष्टिकोणले ऋणात्मक हुन्छ, हैन। अब त्यो ऋणात्मक हुन्छ भनेर सबै गीत कविता साहित्य होइन भन्नु चाहिँ मूर्खतापूर्ण कुरा हुन्छ। यस अर्थमा गीत साहित्य हो, तर अलिक कमजोर मान्छेले या भर्खर भर्खर सिक्ने मान्छेले, त्यस्तै किसिमको मान्छेले लेख्यो भने कहिलेकाहीँ जान्नेले पनि भनौँ न मुड फुरेको नफुरेको बेलामा लेख्यो भने त्यहाँ काव्यात्मकता नहुन सक्छ, त्यो अवस्थामा चाहिँ साहित्य नहोला, यसरी बुझौँ है। अब
हजुर,
हार्दिक आभार।
तर गीतमा मात्रै यो कुरो लागू हुँदैन, यो निबन्धमा पनि लागू हुन्छ। निबन्ध लेखेँ भनेर भन्यो, लेख्न चाहिँ अब पुरै वस्तुपरक बयान मात्रै गरिदियो भने त कहाँ साहित्य हुन्छ है।
एक्ज्याक्टली।
गाई चार खुट्टे जनावर हो, यसका दुईटा सिङ हुन्छन् मात्रै लेखेर त भव्य निबन्ध त बन्दैन, त्यसको आत्मपरकताको विशेषता चाहिएला। त्यसले गर्दा गीत साहित्यिकै हो, तर कहिलेकाहीँ कमजोरी भइदियो भने त्यहाँ साहित्यका इलिमेन्ट्सहरू नहुन सक्छ र त्यो शब्दले कहिलेकाहीँ सङ्गीतलाई मात्रै अगाडि बढाउनको लागि बाटो दिन सक्छ। मैले के भन्ने गरेको छु भने कहिलेकाहीँ कतिपय त्यो एकदमै हेभी म्युजिकल इन्स्ट्रुमेन्टहरू प्रयोग भएको पप टाइपका गीतहरूमा चाहिँ शब्द चाहिँ कस्तो भन्नुहुन्छ भने त्यो होमियोपेथिक दबाईसँग मैले त्यो तुलना गरेको छु। नृपेशी कता जानुभयो, खोइ देखिरहनु भएको छैन।
हुनुहुन्छ, हुनुहुन्छ।
होमियोपेथिक थाहा छ नि?
यही छु, मैले सुनिरहेको छु।
त्यो होमियोपेथिकको दबाई त्यो मान्छेलाई के भ्रम पर्छ भने त्यो गुलियो नै औषधि हो भन्ने पर्छ।
एक्ज्याक्ट थाहा छ सर।
खासमा त्यो गुलियो औषधि होइन, त्यो औषधि मिसाइएको हुन्छ। त्यो गुलियो चाहिँ त्यो चिनी जस्तो डल्लो चाहिँ औषधिको वाहक मात्रै हो। कतिपय गीतमा कतिपयमा चाहिँ के हुन्छ भने शब्द चाहिँ त्यो म्युजिकको वाहक मात्रै भइदिन्छ। त्यो अवस्थामा त्यो साहित्यिक धर्म त्यसले पालना गर्न नसक्ने सम्भावना पनि एकदमै धेरै रहन्छ। जसले अब लिट्रेचर बुझ्या छ, जसलाई काव्य थाहा छ, जसलाई फिलिङ्स भन्ने कुरो थाहा छ, जसले इमेजिनेसन त्यो एउटा त्यो हाल्नुपर्छ भन्ने थाहा छ, जसले त्यो अनेकार्थकता र बिम्ब र प्रतीक या व्यञ्जना वृत्तिलाई समाउँछ, त्यहाँ स्वतः त्यो साहित्य हुन्छ। यस अर्थमा गीतका हरेक टेक्स्ट चाहिँ साहित्य हो।
हार्दिक आभार सर यहाँलाई।
धन्यवाद सर। भगवतजी, हामीसँग समय कति बाँकी छ?
होइन, हामी एक घन्टा करिब करिब क्रस गरिसक्यौँ। सरलाई नभनी नहुने कुराहरू एक दुईटा छन् अब, किनभने गीत कसरी लेख्नेदेखि लिएर एउटा गीत सङ्गीतको एउटा अत्यन्त हामीले यहाँहरूबाट सुन्ने कुराहरू धेरै छ।
हजुर भन्नु न,
हामीसँग समय एकदमै थोरै छ, तर पनि एउटा दुईटा कुरा चाहिँ म राखिहाल्छु।
एक मिनट है
हस्, ल त्यतिन्जेलसम्म हामी यहाँ अगाडि।
दिप मिलन भगवतजी, दिप मिलनजी पनि 1.5 घन्टाको लागि समय लिएर आउनुभएको होइन।
हजुर,
अब उहाँसँग हामी कति समय छ, कविता के सिर्जना छ?
ल मिलनजीकै कविता सुनौ ल। हुन्छ मिलनजी, अगर अर्को के सुनाउनुहुन्छ? हस् मिलनजी, के सुनाउनुहुन्छ अर्को? तपाईँ अनम्युट गर्नु ल मिलनजी, दिप मिलनजी, हजुरको म्युट छ।
हजुर, ल भनौँ त।
भयो है दिदी?
ए एकैछिन है, सर आउनुभयो, 2 मिनटमा सक्नुहुन्छ सरले।
हजुर ल,
हामीले भनौँ न गीत अहिले जुन गीत लेखिरहेको छ, पहिलाको गीत लेख्ने ट्रेन्ड जुन आइरहेको छ र अहिलेको गीत लेख्ने ट्रेन्ड, पहिलाको र अहिलेको गीत लेख्ने भनौँ न कतातिर गइरहेको छ र कस्तो हुनुपर्छ, पहिलाको जस्तै हुनुपर्छ कि अलिकति फरक हुनुपर्छ कि कस्तो किसिमको गीतलाई कसरी लैजानुपर्छ? अब यहाँले एउटा हजुर
पहिलो कुरा समाज एउटा कुरा के हो भने पहिले र अहिले भन्ने जुन सन्दर्भ आयो,
हजुर
अब पहिले र अहिले त उस्तै हुने सम्भावना रहेन है।
हजुर
एक्ज्याक्टली।
अब किन रहेन भने एउटा उदाहरण क्या, यहाँ त्यो लौकाको लहरो माथितिर बढ्दै गएको छ, तलका पातहरू पहेँलिँदै पहेँलिँदै जान्छन्, माथि माथि हरियो हरियो पलाउँदै जान्छ।
हजुर
एउटा उदाहरण दिन्छु, त्यो मनोविश्लेषण सिद्धान्तको सन्दर्भमा एडिपस कम्प्लेक्स भन्ने एउटा थ्योरी छ। त्यो चाहिँ भनौँ न छोराको चाहिँ आमाप्रति माया, बाउप्रति दुश्मनी है भने जस्तो उनीहरूले के भने भने त्यो एडिपस कम्प्लेक्स साहित्यमा पनि लागू हुन्छ भने।
हजुर।
त्यो साहित्य भने के हो, कसरी लागू हुन्छ भन्दा बाउ पुस्ताको विरोध, जुन नयाँ नयाँ पुस्ता आउँदै जान्छ त्योभन्दा पहिलेको पुस्ताको विरुद्धबाट उसले अर्को एउटा बाटो निर्माण गर्न खोज्छ, त्यसलाई मान्दैन।
मैले भन्न खोजेको चाहिँ के हो भने गीत चाहिँ पुरानै शैली लेखिनुपर्छ कि फरक हुनुपर्छ अथवा यसको धार कता?
अनि म भन्दैछु, हजुर म भन्दैछु।
हजुर
अनि जस्तै एउटा उदाहरण दिन्छु, म गीत लेख्दैछु होइन, म जुन ठाउँमा छु जतिमा छु, यदि मैले माधव घिमिरे राम्रो लेख्नुहुन्छ म उहाँकै जस्तो लेख्छु भनेर बसेको भए होइन, त्यस्तै लेखेको भए म यो ठाउँमा हुन्न थिएँ।
हजुर
हरेक मान्छे आफू जस्तो बन्नु जरुरी छ। भगवती बस्नेत भगवती बस्नेत जस्तै, नृपेश नृपेश जस्तै, मिलन मिलन जस्तै होइन। अब सिङ्गिङमा पनि अब नरेन्द्र नरेन्द्र जस्तै, शर्मिला शर्मिला जस्तै आफ्नो हुनु पर्यो। फलानाको जस्तो भन्ने बित्तिकै त्यो अलिकति कम्ती हुन्छ होइन। त्यसले गर्दा पहिलेको ट्रेन्ड कस्तो थियो नेपालीमा, प्राय गरेर मिटरमा लेखिन्थ्यो, ट्याक्क बराबरी अक्षर पारेर लेखिन्थ्यो। अनि त्यो सङ्गीत पनि त्यही प्रकारले गर्दाखेरि त्यो एउटै भनौँ न बेग्ला बेग्लै एउटै मिटरका गीत 10वटा 10 थरी सङ्गीत गर्दा उस्तै उस्तै सुनिन्थ्यो। एउटा उदाहरण दिन्छु, जुन फुल मैले चाहेको थिएँ कसैले 16 अक्षरको झ्याउरे लय कसैले टिपेछ, ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस्, अनि आजै र राति के देखे सपना मै मरिगयो। अब यस्तै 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 लेख्दाखेरि सङ्गीत गर्दा उस्तै उस्तै सुनिने क्या, त्यो नवीनता नहुने। अब समाज बदलियो, मान्छेले नयाँ खोज्छ, नयाँ खोज्ने क्रममा अब हामी गद्यमा गीत लेख्न थाल्यौँ। अब हेर्दा हेर्दै कति गीत मैले 10-12 लाइन चाहिँ स्थायीमा, 1-2 लाइन चाहिँ अन्तरामा लेखेको छु होइन, अब गद्यमा पनि लेखेको छु। अनि कहीँ हुक राख्ने प्रचलन, अब कुनै हुक एउटा क्याची हुने क्या, त्यो अङ्कुश ट्याक्क राखेर चाहिँ त्यसले समाउने बनाउने प्रचलन होइन, अनि कथ्यलाई अझ बढ्ता खेल्ने प्रचलन, यो सब अहिले आइरहेको सन्दर्भमा पहिलेको गीत लेखन र अहिलेको गीत लेखन मिल्दैन, त्यो फरक पर्नु जरुरी पनि छ। एउटा पुस्ताबाट अर्को पुस्तामा भिन्नता, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा भिन्नता, र स्वयं एउटै व्यक्तिको पनि एउटा चरणबाट अर्को चरणमा भिन्नता आउनु चाहिँ त्यो राम्रै कुरा हुन्छ होइन। त्यसले गर्दा यो ट्रेन्ड चाहिँ बदलिरहन्छ, बदल्दै जानुपर्छ।
धन्यवाद सर।
हार्दिक आभार। अनि अर्को एउटा महत्त्वपूर्ण के छ कुरा के छ भने अहिले सेन्सरसिप भनौँ न गीतहरू, सङ्गीतहरू, तिजका गीतहरू अनि अब धेरै किसिमका गीतहरू आउन लागिरहेका छन्, आइरहेका छन्, त्यसमा सेन्सरसिप कतिको जरुरी ठान्नुहुन्छ यहाँले?
हामी
यो कस्तो छ भने एक थरी साथीहरू हुनुहुन्छ मानिसहरू, उहाँहरू भन्नुहुन्छ सेन्सर भन्ने गर्नै हुँदैन, यो जे आउँछ त्यही आउँछ, जस्तो हुन्छ त्यस्तै हुन्छ भन्नुहुन्छ। अर्को थरी व्यक्ति मैले देखेको छु, सेन्सर चाहिँ गर्नुपर्छ, नराखी भएन, सब बर्बाद भइसक्यो, संस्कृति पनि भत्क्यो, जे पनि भत्क्यो, पोलिटिक्स पनि भत्क्यो, यस्तो किसिमको कुरा भयो भन्नुहुन्छ। तर रियलिटी के हो भने क्या, एकजना अमेरिकन वकिलले भनेर रहेछन्, यो वाक स्वतन्त्रता भन्ने छ क्या, वाक स्वतन्त्रता भनेको आफूलाई अभिव्यक्त गर्न पाउने स्वतन्त्रता डेमोक्रेसीमा हुनु पर्यो, गणतन्त्रमा हुनु पर्यो, यसलाई रोक लगाउनु भएन भन्ने कुरा छ।
हजुर हजुर
तर उनी के भन्छन् भने यो एउटा फ्यान्टासी हो, एउटा मिथोलोजी जस्तो हो, कहीँ पनि त्यो हुन्छ हुँदैन भन्नलाई सबै वाक स्वतन्त्रता भन्छन् होइन।
हजुर
संसारमा कुनै पनि देशमा जे पाए पनि भन्न पाइन्छ भन्ने कुरा चाहिँ छैन। त्यो के हो भने यो अवस्थामा अब यहाँ दुई थरी कुरा हुन्छ, एउटा संस्कृति सापेक्ष कुरा हुन्छ, त्यसको विरुद्ध भयो भने उनीहरूले सहँदैनन्। अब अर्को चाहिँ राजनीतिको कुरो हुन्छ, अब त्यो सँगसँगै अर्को कानुनको कुरो हुन्छ। एकछिन मानिदिउँ, तिमी त 12 वर्षकी भइछौ, ल तिमीसँग बिहे गर्छु भनेर कसैले गीत लेखेर बजायो भने त्यो मान्य हुने कि नहुने? किनभने कानुनले त कति 18 वर्ष कि 20 वर्ष, 20 वर्ष भन्छ अहिले होइन, कानुनको विपरीत भयो नि।
हजुर
त्यो गऱ्यो भने अदालतमा मुद्दा लाग्छ, मानहानिको मुद्दा लाग्छ। यसको अर्थ के हो भने जे पायो बोल्न हुँदैन भने हो है। म चाहिँ के चाहन्छु भने हरेक कलाकारले, हरेक त्यो साहित्य स्रष्टाले अझ यो उपन्यासमा भन्दा पनि के हुँदो रहेछ भने यो गीततिर चाहिँ त्यही विषय राख्यो भने अझ बढ्ता आँखी हुने। उपन्यासमा जे लेखिदिए पनि हुने, अश्लील सन्दर्भ आए पनि त्यहाँ, किनभने मान्छेले एक्लै पढ्छ, त्यहाँ केही कुरो भएन। गीत चाहिँ सामूहिकतामा सुन्ने कुरो भएको हुनाले यो बढ्ता प्रभावशाली हुन्छ र मान्छेले यसलाई चाहिँ अझ बढ्ता बन्देज गर्न खोज्छ। त यथार्थ के हो भने सबैभन्दा राम्रो कुरा चाहिँ सेल्फ सेन्सरसिप क्या। एउटा स्रष्टाले आफैले बुझ्नु पर्यो, मैले योभन्दा बढ्ता कुरो भने भने समाजले यसलाई रुचाउँदैन, समाजले फ्यालिदिन्छ। अब जसले भन्न पाउनुपर्छ भन्छन् तिनीहरूले भन्न खोजेको के हो भने नराम्रो भए समाजले फ्यालिदिन्छ, ती आफै जान्छन्, सकियो होइन। अब अर्को कुरो के भने त्यो भन्दा भन्दै पनि कुनै कानुनी अडचन आउने त्यस्ता अप्ठ्यारा कुरा आयो भनेदेखि त फेरि उसले मान्दैन, कानुनले मान्दैन। त्यो अवस्थामा सेन्सरसिप चाहिँ केही हदसम्म जरुरी पनि छ, तर प्रजातन्त्रमा गणतन्त्रमा चाहिँ सकेसम्म साहित्यकार आफैले आफ्नो कुराको सेन्सर गर्नु र सेल्फ सेन्सरसिप सबभन्दा राम्रो
जरुरी ठान्नुहुन्छ। हजुर,
सेल्फ सेन्सर हुनु पर्यो।
हो।
एकदमै हार्दिक आभार, एकदमै महत्त्वपूर्ण जानकारी र महत्त्वपूर्ण यहाँको आफ्नो विचार राख्नुभयो।
हजुर, सेल्फ सेन्सर।
अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। हामी अन्तिममा सबैको अन्तिम रचनाहरू सुनेर अनि कार्यक्रमलाई अन्त गर्छौँ। निरपेशजी, अब
हजुर, अब दिपजी छोटो समयको लागि आउनुभएको छ।
हजुर
हामी यसपालि चाहिँ दिपजीबाट सुरु गरौँ किनकि उहाँको काम छ, उहाँ ड्युटीमा हुनुहुन्छ।
हजुर हुन्छ ल।
ल दिपजी, तपाईँको सृजना सुनाउनुहोस्।
धन्यवाद। र क्षमा चाहन्छु, म चाहिँ यो बात लगत्तै निस्कनु पर्ने हुन्छ। अहिले पनि ड्युटीकै युनिफर्ममा छु म। ड्युटीमा चाहिँ त्यत्तिकै आएँ।
हजुर।
म सबैसँग क्षमा चाहन्छु। कार्यक्रम सकिए, ड्युटी सकिएपछि म कार्यक्रमको रेकर्ड पुनः हेर्नेछु। आदरणीय गुरु दाई दिदीहरूलाई एउटा गजल वाचन गर्छु। मुजारे मुसलमान अखरब। जाउँ अगाडि जाउँ भन्दैछ पाइलाले, जाउँ अगाडि जाउँ भन्दैछ पाइलाले, जा जा म साथमा छु भन्दैछ पाखुराले, भन्दैछ पाखुराले, जाउँ अगाडि जाउँ भन्दैछ पाइलाले, आऊ स्वदेश आऊ बोकेर जोस जागर, आऊ स्वदेश आऊ बोकेर जोस जागर, आऊ स्वदेश आऊ बोकेर जोस जागर, बोकेर जोस जागर, खोज्दैछ स्वेद तिम्रो यो राष्ट्रको धराले, जाउँ अगाडि जाउँ भन्दैछ पाइलाले, भन्नेहरू सबैले भन्छन् भुल्यौ प्रवासी, भन्नेहरू सबैले भन्छन् भुल्यौ प्रवासी, के भुल्न सक्छु बाँच्न धौ, के सक्छु बाँच, क्षमा चाहन्छु, के भुल्न सक्छु बाँच्न धौ हुन्छ सम्झनाले, धौ हुन्छ सम्झनाले, जाऊ अगाडि जाऊ भन्दैछ पाइलाले, पौरख गरेर कोही, पौरख गरेर कोही बाँच्छन् जितेर विश्व, पौरख गरेर कोही बाँच्छन् जितेर विश्व, अल्छे मनुष्य जित्छन् दुनियाँ कुरै कुराले, दुनियाँ कुरै कुराले, जाउँ अगाडि जाउँ भन्दैछ पाइलाले। हजुर, धन्यवाद।
एकदमै
राम्रो,
निकै मिठो। तरन्नुममा बेला बेलामा सकस पनि आउँछ, त्यो स्वाभाविक हो, बेला बेलामा लय भङ्ग हुन्छ। निकै राम्रो, निकै मिठो गजल सुनाउनु भयो। तपाईँ काममा पनि हुनुहुन्छ दिप मिलनजी, अहिलेलाई छुट्न सक्नुहुन्छ, हामी हाम्रो कार्यक्रमलाई निरन्तरता दिनेछौँ। तपाईँको बाध्यतालाई हामीले बुझेका छौँ।
हस्, धन्यवाद, म छुट्टिन्छु अहिले।
नमस्ते।
धन्यवाद यहाँलाई।
ल, राम्रो कविता सुनियो, गजल सुनियो, राम्रो लेख्नु भएको छ, एकदम भव्य लेख्दै जानुस्।
हस्, धन्यवाद, म छुट्टिन्छु।
अब कृष्णहरि बराल सरकै एउटा सिर्जना सुन्ने होला।
म एउटा गजल सुनाउँछु।
हस् सर, अगाडि बढौँ।
माया हुनु मन नहुनु यस्तो पनि कहीँ हुन्छ। माया हुनु मन नहुनु यस्तो पनि कहीँ हुन्छ। सास हुनु जीवन नहुनु यस्तो पनि कहीँ हुन्छ। के के भन्दै दिक्क,
सरको क्यामेरा अलिकति माथि राख्न पाए हुन्थ्यो है, आधी टाउको मात्रै आइरहेछ हजुरको, आधी टाउको मात्रै आइरहेछ।
हजुर कसको मेरो
हजुर
भयो?
हजुर, अहिले भयो।
के के भन्दै दिक्क पारी श्रीमतीले भन्दै थियो साइला। के के भन्दै दिक्क पारी श्रीमतीले भन्दै थियो साइला, पत्नी हुनु गनगन नहुनु यस्तो पनि कहीँ हुन्छ। माया हुनु मन नहुनु यस्तो पनि कहीँ हुन्छ। सास हुनु जीवन नहुनु यस्तो पनि कहीँ हुन्छ। फुलै फुल त कहाँ पाइन्छ र टेक्नलाई सधैँभरि, फुलै फुल त कहाँ पाइन्छ र टेक्नलाई सधैँभरि, लक्ष्य हुनु उल्झन नहुनु यस्तो पनि कहीँ हुन्छ। माया हुनु मन नहुनु यस्तो पनि कहीँ हुन्छ। आँखा झिम्क्याए रे मैले त्यो राम्री केटीलाई, आँखा झिम्क्याए रे मैले त्यो राम्री केटीलाई, आँखा हुनु झिमझिम नहुनु यस्तो पनि कहीँ हुन्छ। माया हुनु मन नहुनु यस्तो पनि कहीँ हुन्छ। सास हुनु जीवन नहुनु यस्तो पनि कहीँ हुन्छ। धन्यवाद।
वाह वाह वाह,
निकै मिठो।
धेरै मिठो लाग्यो।
त्यसपछि अब हामी कार्यक्रमको अन्ततिर छौँ। अब हामी शर्मिला म्याम अनि हाम्रो नरेन्द्र प्यासी सरको एउटा एउटा सिर्जना सुनेर कार्यक्रमको अन्त गर्छौँ।
दुईटा सिर्जना सुन्छौँ अवश्य। अब शर्मिला दिदी हजुर रेडी हुनुहुन्छ भने योपालि चाहिँ नरेन्द्र दाईभन्दा अगाडि तपाईँलाई सुनौँ, कस्तो छ?
म रेडी छु नृपेश, तर जाँदा जाँदै मलाई चाहिँ आफ्नो पनि केही सुन्न मन छ है, त्यो चाहिँ नि अब एन्डमा राख्नु पर्ला, किनभने
अवश्य।
यति ठुलो माहौलमा नृपेशको सुन्न नपाउनु भनेको चाहिँ इट्स के भन्छ अब नुन नपुग्या जस्तो होला फेरि होइन। सो हस् त म एउटा गीत म एक लाइन एक अन्तरा र एउटा स्थायी मात्र गाउँछु किनभने हामीसँग अलिकति टाइम पनि कम छ। यो चाहिँ मैले चलचित्रको लागि गाएको गीत हो, जुन गीत चाहिँ हाम्रो यो मलाई माफ गरिदेऊ भन्ने चलचित्रको, जसलाई लेख्नु भएको छ श्रद्धेय दाई हाम्रो किरण खरेल दाईले लेख्नु भएको र यसको सङ्गीत चाहिँ हाम्रो सचिन सिंह दाईको है त। के भयो, सुनिन्छ है?
एकदम सुनिन्छ।
सुनिएको छ, ठिक छ।
सबैजनाले आफूलाई अनम्युट गर्नुभयो भने राम्रो सुनिन्छ है उहाँलाई चाहिँ।
सुनको बिहानी चाँदीको पानी, बसन्ती बास्ना हो जिन्दगानी, बसन्ती बास्ना हो जिन्दगानी, हर फुल पात हाँसिरहेछन्, यो दिलका आशा नाचिरहेछन्, नाचिरहेछन्। सुनको बिहानी चाँदीको पानी, बसन्ती बास्ना हो जिन्दगानी, बसन्ती बास्ना हो जिन्दगानी।
र खुसी बर्सेर हो कि, हाँसो र खुसी बर्सेर हो कि, मनमा छरियो मिठो तरङ्ग। सुनको बिहानी चाँदीको पानी, बसन्ती बासना हो जिन्दगानी, बसन्ती बासना हो जिन्दगानी। हस्, thank you. मैले आधी मात्रै गाएँ।
राम्रो,
राम्रो, एकदमै मिठो पनि राम्रो पनि।
निकै मिठो।
यहाँको यस्तै अब स्वर हामीले सुनिरहन पाउँछौँ अझै पनि कति वर्षसम्म भन्ने हामीलाई एकदमै विश्वास छ। नृपेशजी, अब हाम्रो नरेन्द्र प्यासी सरको हामी सिर्जना सुन्छौँ। सर, हजुरको म्युट छ, अनम्युट गरिदिनु होला।
अवश्य एउटा आफैलाई सबैभन्दा मन परेको गीत पनि सुनाउन सक्नुहुन्छ अथवा तपाईँको पछिल्लो समय सर्वाधिक रुचाइएको म त तिम्रो मान्छे बन्न सकिनँ, के लाग्छ यहाँलाई?
म चाहिँ अब त्यो गीतको अलिक शब्द मलाई पुरा याद भएन। म तिमी बिनाको जीवन सोच्न सम्म नि सक्दिनँ गाउँ।
आहा, हजुर, हुन्छ हुन्छ हुन्छ, एकदमै एकदम
अवश्य, त्यो पनि एउटा कालजयी निकै मन पराइएको गीत हो, हामी त्यसमा पनि खुसी छौँ।
बासना एल्बमको रचनाकार हाम्रो आनन्द अधिकारीजीले गर्नुभएको र सङ्गीत आशिष अविरलजीले गर्नुभएको गीत। यो अब रेकर्डिङमा त अर्को छ, मैले चाहिँ छुट्टै तरिकाले प्रस्तुत गरौँ भनेर लागेको थियो। रेकर्डिङमा सुने भन्दा अलिकति छुट्टै, अलिक भिन्न खालको।
हुन्छ सर, हुन्छ हुन्छ, अगाडि बढ्नु।
हजुर, अब यसमा त म्युजिक पनि छैन, के पनि छैन, त्यसले गर्दा अलिक छुट्टै खालको। यसको गीत चाहिँ अब जस्तै तिमी बिनाको जीवन। हजुर, बरु जाओस् मेरो जीवन, जाओस् मेरो जीवन, माया तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन। फुल बिनाको बासना सम्म बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मर्न म सक्दिन। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन। कसले देख्यो र देउतालाई, देउता भन्नु तिमी हौ। प्रीतको सिङ्गो संसार सृष्टि पनि तिमी हौ। प्रीतको सिङ्गो संसार सृष्टि पनि तिमी हौ। मायाले दिन्छौ भने त विषय पनि पिदेऊला, तिम्रो दुःख यो मनमा राखी सबै सिदेऊला। तिम्रो दुःख यो मनमा राखी सबै सिदेऊला। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, सोच्न सम्म नि म सक्दिन, सोच्न सम्म नि म सक्दिन।
Thank you.
राम्रो, भव्य।
धन्यवाद।
ढल्किँदो साँझसँगै यो सुमधुर स्वर अब सुनिरहँ बसिरहँ जस्तो भइरहेको छ। यहाँलाई हार्दिक आभार यो एकदम सुमधुर स्वरको लागि।
हामीलाई बिदा हुने मन त थिएन, कार्यक्रम सक्ने मन त थिएन। तपाईँहरूसँग यो साथ अझै अगाडि बढिरहोस्, मिठा गीत सङ्गीत गजलहरू सुन्दै। तर समयको हामीलाई छेकबार छ। हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, होइन बाबुजी?
एकदम एकदम अन्त्यतिर आइसकेको छ। नृपेशजी, हाम्रो शर्मिला म्यामको तपाईँलाई एउटा आग्रह छ, हजुरको एउटा सिर्जना नसुनी बिदा नहुने भन्ने उहाँको आग्रहले गर्दा यहाँले एउटा आफ्नो सिर्जना सुनाउनुहोस् हामीलाई। नृपेशजी बेलायतमा बसेर पनि नेपाली भाषा साहित्यको सेवा गरिरहनु भएको छ, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, एकदम आफै पनि राम्रो सर्जक हुनुहुन्छ र सर्जकहरूलाई एकदमै उहाँले चाहिँ पुरस्कृत पनि गर्नुहुन्छ हरेक वर्ष। एउटा साहित्यलाई माया गर्ने मान्छे हुनुहुन्छ। नृपेशजी, हजुरको सिर्जना सुनौ।
म एउटा गजलको तीनटा शेर तरन्नुममा प्रस्तुत गर्छु है त।
ल, अगाडि बढ्नुहोस्। हजुर।
छुरा साथ बोकेर आए कसैले, छुरा साथ बोकेर आए कसैले, मिठो हुन्छ पीडा दुखाए कसैले, मिठो हुन्छ पीडा दुखाए कसैले। थियो चाह बस्ने सधैँ भित्र दिलमा, थियो चाह बस्ने सधैँ भित्र दिलमा, बनाएर गाजल बगाए कसैले, बनाएर गाजल बगाए कसैले। छहल्ला बढेको खरानीको भाउ, छहल्ला बढेको खरानीको भाउ, यताको घरमा लगाए कसैले, यताको घरमा लगाए कसैले, मिठो हुन्छ पीडा दुखाए कसैले। धन्यवाद।
मिठो हुन्छ पीडा दुखाए कसैले। आहा,
नृपेशजीले त गीत गाउनु पर्ने भयो अब।
साह्रै राम्रो।
तरन्नुम मात्रै होइन, अब गायकी नै निकाल्नु पर्यो।
साह्रै राम्रो छ नृपेशजीको एउटा साहित्यप्रतिको मोह, उहाँको सिर्जना अत्यन्तै सुन्दर छ। आज मलाई साथ दिनुभयो, यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
मलाई पनि यो अवसरको लागि धेरै धेरै धन्यवाद।
अन्तिममा म हाम्रो नेपालबाट अतिथि साहित्यकार हाम्रो आदरणीय प्राध्यापक डाक्टर कृष्णहरि बराल सरलाई हामीले प्रवासी प्रवाह कार्यक्रमको आज 11औं श्रृङ्खलामा पुगेका छौँ। एनआरएनले विभिन्न किसिमको कामहरू गर्दै आए पनि साहित्यको क्षेत्रमा पनि कार्य गर्न थालेको छ। अहिले यो प्रवासी प्रवाह यो कार्यक्रमले घर देश र परदेशलाई जोड्ने एउटा पुलको काम गरिरहेको हामीले सोचेका छौँ। यहाँलाई कस्तो लाग्यो हाम्रो यो कार्यक्रम? हाम्रो कार्यक्रमको लागि यहाँको सल्लाह सुझावको लागि हार्दिक अनुरोध गर्छु।
अब पहिलो कुरा त अब यस्ता किसिमका कार्यक्रमहरू यसै नै राम्रा छन् होइन। अब अहिले मान्छेहरू यति व्यस्त छन्, यस्तो व्यस्तताको बिचमा पनि अब एकैचोटि भेटेर अब भनौँ न नेपालबाट बेलायतै गएर भेट्नु या अमेरिकै गएर भेट्नु यति सजिलो छैन। अब यहाँ प्रविधि हामीसँग भएको हुनाले अब विभिन्न देशबाट भनौँ न भएका मान्छेहरू हामी एक ठाउँ जम्मा भएका छौँ, कति रमाइलो भइरहेको छ। अहिले नरेन्द्रजीसँग भेट्न भएको कति भइसकेको थियो, आज यति रमाइलो भयो कि मलाई त त्यो के भुल भएको रेकर्डिङ गरेकै याद आइरहेको छ। शर्मिलाजीसँग आँखाभित्र राख्दा पनि रेकर्डिङ गरेको अनुभव छ। उहाँले मेरो अरू पनि गीत थुप्रै गाउनु भएको छ। एउटा उहाँलाई याद छ कि छैन, माया बैगुनी भन्ने फिल्ममा दुईवटा गीत गाउनु भएको छ जस्तो लाग्छ अझै मेरो, मदनदीप भीमकै सङ्गीतमा। अब उहाँसँग भेट भयो, नृपेशजीसँग भेट भयो, अब भगवतीजी र म त यहाँ भोलि भेटौँ भने पनि सक्छौँ भेट्नलाई होइन, त्यति गाह्रो छैन। यो जुन भेटघाट हो सबभन्दा ठुलो कुरा हो। अब यसले के गर्यो भनेदेखि उता
सर म्युट भयो, म्युट भयो हजुरको।
सिर्जना उताको हामी सुन्छौँ, यताको उता सुन्ने गर्दाखेरि यसले के गर्छ भने एउटा ग्यापलाई पनि हटाउने काम गर्छ। सबभन्दा ठुलो कुरा यो हो होइन। यहाँ निस्केको किताब अब बाहिर गएर कहाँ लाने कता लाने, अहिले नै म भनौँ न त्यो गीत कसरी लेख्ने यति धेरै मलाई सोध्नुहुन्छ, कहाँ पाइन्छ, एकाडेमीभित्र पाइन्छ। अब को आएर कसले लगिदिने कहाँ भन्नु न। त्यो अवस्थामा अब ई बुक चाहिने जमाना यतातिर आइसक्यो भने यसरी सिर्जना पनि सबैतिर देशका मान्छेहरू हामी नेपालीहरू बसेर यही किसिमले चाहिँ भन्नेलाई चाहिँ अझ निरन्तरता दिनुपर्छ जस्तो मलाई लाग्यो। एकदमै राम्रो नै भएको अनुभव गरेँ अघि। यो एकदम निरन्तर अगाडि गइरहोस्, फेरि फेरि पनि भेट्ने अवसर पाऊँ, यति भन्छु।
Thank you.
हार्दिक आभार यहाँलाई। आज आफ्नो अमूल्य समय दिएर आफ्ना सिर्जनाहरू र आफ्ना एउटा यहाँ हामीहरूलाई सुनाइदिनु भयो। यो कार्यक्रमलाई चाहिँ एकदम भव्य र सभ्य बनाइदिनु भयो। यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै प्रवासी प्रवाह हेरेर बस्नुहुने हाम्रा सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको प्रतिक्रिया, यहाँहरूले दिनुभएका लाइक, सेयर र कमेन्टहरू र हाम्रो यहाँहरूको प्रतिक्रियाले हामीले हाम्रो कार्यक्रमलाई अझ राम्रो बनाउँदै जानेछौँ भन्दै मेरो प्रिय साथी निर्देशजी र यहाँ उपस्थित भएका आदरणीय सम्पूर्णलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छौँ कार्यक्रमबाट।
नमस्ते।
नमस्ते।
अर्को हप्ता फेरि आउनेछौँ।
सबलाई नमस्कार, फेरि पनि भेटौँला कुनै बेला।
डेफिनेटली।